बाबुरामको कामै त्यहाँ मात्रै होइन, बाबुराम त यहाँ ल्याएर पछि नारामा जातिगत राज्य बनाउन कत्रो उधम मचाए।
होइन, इन्डियासँग जोड्ने बाबुराम
यदि बाबुरामले भनेकै कुरो हुने हो भने त अहिले त यहाँ मारामा तल्लो घर माथिल्लो घर काटाकाट हुन्थ्यो नि। अहिले बेलैमा के बुझ्न खोज्छ भने यस्ता कमल थापा ब्रान्डका, त्यो ओली भनेको कमल थापाकै ब्रान्ड हो, किन यिनी सत्तामा जानको निम्ति केही कुरो यिनले बाँकी राख्दैनन्। एमसिसीको पक्षमा जान्छ, माधव प्रचण्ड गयो भने यिनीहरू पोलिटिकली सिद्धिन्छन्, अब ओली जाग्छन्।
ओली गयो भने ओली सिद्धिन्छ,
ओली गयो भने माधव प्रचण्ड अहिलेको जे हालतमा छन् त्योभन्दा बलियो हुन्छन् भन्नेमा आएको छ। अनि प्रचण्ड र बाबुरामले दिल्लीको सरकारलाई हामी भारतको अहित केही काम गर्दैनौँ लिखित दिएको छ।
अटल बिहारीलाई
अटल बिहारी हुँदाखेरि हामीलाई पैसा नभएर पैसा दिन मात्रै अमेरिका आएको होइन नि, उसको केही खास इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट पुरा गर्नको लागि यत्रो दबाब उसले दिइराखेको छ। पैसा दिएर त्यो पैसाभन्दा ठुलो त उसको यहाँ गर्ने मकसद छ। 52 सालतिर यिनीहरू जनयुद्धमा जाँदा अब यहाँ काठमाडौँका धनाढ्य वर्ग जो दरबारका नजिकमा थिए उनीहरूबाट मजाको मोटो रकम सहयोग चाहिँ माओवादीले पाएछन्।
प्रचण्ड बाबुरामले।
प्रचण्ड बाबुरामले ओलीले राख्दा
ओलीले राजा र प्रचण्डबीच 5 बुँदे सहमति भयो भन्दा त राजालाई पनि त नोक्सान होला नि त्यसले।
होइन, त्यो 5 बजी सहमति भएकै छैन। मैले अहिलेसम्म बुझेअनुसार राजा र विद्रोहीको बिचमा कुनै सहमति भएको छैन। अब यिनीहरूले एमसिसी पास गर्दैनन् भन्ने सैद्धान्तिक रूपले भन्न सकिँदैन। यी चारैजना मिलेर एमसिसी पास गर्न सक्ने उनीहरूलाई उनीहरूको सैद्धान्तिक चोचो मोचो त्यस्तो छ। देशभित्र फर्केर देशका जनताको आवाज सुनेर उनीहरूको दुःख दर्द निर्माण गर्ने त कोही पनि नेता छैनन्। घुम्दै फिर्दै कमल थापा ओलीसँगै पुग्न पनि सक्छन्। यो सम्भावना के बढ्दैछ, किन अन्त उनको ठाउँ छैन, किन अब चाहिँ अब एमाले बन्न सक्छन् यिनी।
एमाले बन्न सक्छन्
नेपाली सेनालाई कसरी क्याप्चर गर्ने माओवादीको पहिलेदेखि स्ट्राटेजी। किन
भनेपछि प्रचण्ड र बाबुरामले दरबारको सहयोगमा नै जनयुद्ध गरेका थिए भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
मान्छे त्यो त सुरुमा मलाई चाहिँ उनीहरू काङ्ग्रेसलाई खतम पार्ने भन्ने नाउँमा उहाँ चाहिँ उनीहरू जनयुद्धमा गए, दरबारभित्रकै एलिमेन्टलाई प्रयोग गरे उनीहरूले। मलाई लाग्दैन बाहिरबाट सेना आएर दरबार हत्याकाण्ड भएको त होइन, त्यहीँ भित्रैबाट भएको। कमल थापाले भ्रम पारेर मैले राजतन्त्र ल्याइन्छु, गणतन्त्र उडाइदिन्छु भनेर भन्छ, अनि उता दरबारमा त्यो कुरो लाउने, यतापट्टि मान्छे आफ्नो मत बेचेर मान्छेमा गाईको चिन्ह बेचेर मान्छे पदमा जाने कुरो त उनले गर्दै आए।
आज मुकुन्द खोल्यो,
कमल थापाको जे टार्गेट हो, पहिले म सिधै कमल थापाले भन्थेँ म मन्त्री नभइकन त बाँच्नै बाँच्दिनँ, म एमपी भएपछि त मैले मन्त्री नै हुनुपर्छ भन्ने कमल थापाको जुन व्याख्या र सिद्धान्त थियो त्योभन्दा करिब करिब प्रचण्डको पनि फरक त छैन। अहिले आएर ओलीको पनि त्यही हो। यस अहिले यस्तो सङ्कटमा आएको छ, अब कसले कसलाई ढाँटेर शासन गर्ने, कसले कसले ढाँटेर आफू सत्तामा जाने कुरो।
अब
प्रचण्डले ढाँटेर यहाँसम्म आए, अब ओलीले ढाँटेर कहाँसम्म पुग्ने भयो, ढाँटेको खेल अगाडि आयो।
त्यो हेर्न बाँकी छ।
शेरबहादुर ओली, हाम्रो केपी ओली, माधव प्रचण्ड, यी चारैजना नेता अब चाहिँ यी विदेश चखुवा हुन्। दरबारको एउटा कन्सेप्ट के बन्यो भने काङ्ग्रेस चाहिँ मुख्य शक्ति हो, काङ्ग्रेस बाहेकका शक्ति चाहिँ राष्ट्रवादी हुन्, काङ्ग्रेस बाहेकका शक्तिहरू चाहिँ देशभक्त हुन्। परोसे रापताप चाहिँ दरबारले दियो, किन त्यो होल्डेरीमै समाधिया यिनीहरू सबै सिद्धिहाल्थ्यो नि, दरबारले गर्यो।
मलजल चाहिँ दरबारले गर्यो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा अत्यन्तै महत्त्वपूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। पछिल्ला केही दिन यता पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2060 साल मङ्सिर 18 गते राजासँग 5 बुँदे सम्झौता गरेका थिए। त्यो पनि एमाले र काङ्ग्रेसलाई निषेध गरेर राजा र प्रचण्ड मिल्ने सहमति भएको थियो, जुन कार्यान्वयन हुन सकेन, दरबारले कार्यान्वयन गरेन, प्रचण्डले सहमति गरेका थिए भनेर बोलिसकेपछि यो विषय आज अत्यन्तै तरङ्गित बनेको छ र यसले नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। वास्तविकता के थियो? केपी ओलीले यति बेला नै यो कुरा किन बोले? के साँच्चीकै माओवादीका अध्यक्ष प्रचण्ड र राजा ज्ञानेन्द्रबीच 5 बुँदे सहमति भएको थियो भने के भएको थियो र त्यो कहाँ छ? यो आज हामी जान्ने प्रयास गर्नेछौँ र होइन भने केपी ओलीले यो किन बोले यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। सँगै एमसिसीको पनि अर्को एउटा चटारो छ। शेरबहादुर देउवाले सत्ता समीकरण परिवर्तन गरेर भए पनि एमसिसी पास गर्न दत्तचित्त भएर लागेका छन् र सत्ता गठबन्धन धरापमा छ। ओली देउबा गठबन्धन बन्दैछ, गठबन्धन परिवर्तन गर्ने हो भने ओली एमसिसी पास गर्न तयार भएका छन् भन्ने कुराहरू आइरहेको छ। वास्तविकता के हो? यसका निमित्त, यो जान्नका निमित्त आजको चुरो कुरोमा पूर्व मन्त्री एवं वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली हुनुहुन्छ। सबभन्दा पहिले म पूर्व मन्त्री मैनालीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँ 2060 साल मङ्सिर 18 गतेको त्यो केपी ओलीले भनेको जुन मिति छ त्यो आसपासमा नेपालको मन्त्री त भइसक्नु भएको थिएन राजाको, तर तपाईँ राजनीतिकै अग्रपङ्क्तिमा हुनुहुन्थ्यो, तपाईँलाई धेरै सूचनाहरू पनि आउँथे, कम्युनिस्ट आन्दोलनमा लामो भोटो फटाउनु भएको छ, धेरै कुरा थाहा पनि छ तपाईँलाई। तपाईँ त माघ 19 पछि मन्त्री भएको, के साँच्चीकै केपी ओलीले भने जस्तो हो? पुष्पकमल दाहाल प्रचण्ड र राजाको बिचमा 5 बुँदे सहमति भएको तपाईँले कुनै गुन्जाइस पाउनु भएको थियो? यो सत्य हो या यो प्रोपोगन्डा हो? मैले यहाँबाट सुरु गरेँ।
अनि अब यो तपाईँले बडो अहिलेको चल्तीमा जुन सरगर्मीका साथ अगाडि आएको इस्युलाई उठाउनु भयो, मैले यसबारेमा अलिकति त केही पहिले पनि मैले अर्को मिडियामा पनि भनेको थिएँ, त्यसैलाई अझ म अझ प्रश्न पारौँ। अब ओली यो नेपालको पोलिटिक्समा सबैभन्दा भ्रम र टिक्रम गर्न जान्ने मान्छे मध्येका एक परे। हुन त अब मैले ओलीकै बारेमा भन्दा मान्छेलाई अब एलर्जी पनि हुन थाल्यो होला, मैले जहिले पनि ओलीको पोजिटिभ कुरो गरिनँ।
ईर्ष्याले भन्यो कि डाहाले भन्यो कि रिसले भन्यो कि
मान्छे अब यो मान्छे कतिले त अहिले के भन्न थाल्यो, यसलाई मान्छे डाहा लाग्यो हो, ओलीले हिजो यसलाई पछारेछन्, त्यो आक्रोशमा बोल्यो भन्ने मान्छे पनि छिटपुट नभएका चाहिँ होइनन्। तर त्यस्तो केही होइन। मैले ओलीसँग मलाई व्यक्तिगत रूपले भने अहिले पनि माया लाग्छ ओलीको मलाई। म वास्तवमा उनले मलाई केही दिए दिनु पर्थ्यो र दिएनन् म भन्दिनँ, तर टिक्रम उनले जुन गर्छन् र मप्रति पनि जो उनले टिक्रम गरे, मान्छे टिक्रम भनेको मुखले एउटा कुरो गर्ने, भित्रभित्र अर्को कुरो गर्ने, मान्छे त्यो खेल त उनले अरूसम्म गरेका थिए, मसम्म गरे उनले त्यो उनको धर्म कोहीसँग पनि ननिभाउने कुरो गरेन। सो आफ्ना नजिकका छन् त्यसलाई सिद्ध्याउने काममा त उनी लागेकै हुन्। अब चाहिँ त्यस कारण अहिले यो पछिल्लोचोटि पनि यो जुन ओलीजीले भनेका छन् त्यो पनि एउटा टिक्रम नै हो, एउटा भ्रम नै हो। त्यो भ्रम उनले के गर्न खोजेका छन् भने अब कसरी हुन्छ प्रचण्डलाई भएभन्दा पनि बेसी खुइल्याउने हो। चाहिँ अब उनले के बुझे भन्दा पार्टी हिजोको दुई तिहाई ल्याउने पार्टी त अहिले उनीसँग छैन। उनको नेकपा एमाले अब त चोटिएर तीन टुक्रा भइसक्यो। भले त्यसमध्येको ठुलो शक्ति मसित छ भन्छन्, तर वैचारिक शक्ति, इमान्दार शक्ति त उनीसँग पनि छैन। त्यहाँ पनि अन्तर्विरोध छ जति छ। धेरै त चाहिँ I love you ओलीवा भन्ने टिम उहाँसँग धेरै छ। वैचारिक शक्तिहरू अझ निस्वार्थी शक्तिहरू उहाँसँग छैन, जम्मै खाइदौ टिम छ। त्यो I love you ओलीबा भनेको त सबै खाएर मोटाएका र खान खोज्नेहरूकै टिम हो। चाहिँ त्यहाँ माथिदेखि तलसम्म त्यही सेरी छ। अब यसले गर्दाखेरि भोलि चुनाव कसरी जित्ने, किन उनको कुबुद्धि त हिजो के थियो भने दुई तिहाईको सरकार गिराएर सबै देशभरिका सरकार, केन्द्रीय सरकार पनि गिराए, तल प्रान्तका दुइटै प्रान्तीय सरकार पनि गिराएर अहिले त उनी सडकमा पुगेका छन्। भन्छन् नि बालुवाटारबाट बाह्रदली, बाह्रदलीबाट बगरमा पुगे चितवनमा भन्ने तहको जुन मान्छेले मूल्याङ्कन गर्छन् त्यो उनलाई पनि थाहा छ मेरो स्थिति बाहिर जति भने पनि स्थिति कमजोर छ। यो कमजोर भएपछि अब कसरी अगाडि जाने भन्दा त सिधा खेले अगाडि जाँदैन। अब यो टिक्रम गर्ने भ्रम झर्ने नाउँमा उनले चाहिँ फेरि अर्कोचोटि अब यहाँ अहिले बाहिरको एउटा निष्क्रिय फोर्स बनाएको छ राजावादी फोर्स छ। अब राजावादी फोर्सलाई हिजोको राप्रपाले उठाउन सकेका छैन, सायद अहिलेकै राप्रपाले कतै उठाउन सक्छ नयाँ नेतृत्वले। त्यसलाई जति राजावादी शक्ति छ त्यसलाई सङ्गठित गर्न उसले त्यति सजिलै सक्दैन, किन त्यहाँ पनि खेलहरू थुप्रै छन्। अब राजावादी भनिएका मान्छेहरूका चौका चुलाहरू थुप्रै छन्, सबै चौका चुलाका नेताहरू आफूलाई प्रधानमन्त्रीकै क्यान्डिडेट ठान्छन्। मान्छे राप्रपाभित्रका राप्रपा बाहिरका सबै त्यही ठाउँमा लाग्ने हुन् त त्यही सोच्ने हुन् भनेपछि त्यसलाई मिलाउन सजिलो छैन। भनेपछि अब ओलीले के देखाएको छ भने राजाको नजिकमा गए जस्तो गरी जाने अनि धर्मको नजिकमा आफू छु भन्ने देखाउनको लागि त अभियानै सुरु गरेका छन्। किन चाहिँ यो पशुपतिदेखि लिएर राम जानकीका कुराहरूदेखि लिएर यो चितवनमा जुन मन्दिर सुरु गरे, यी सबै कुरोले म धार्मिक स्टेट पाउने कुरोको नजिकमा छु है भन्ने सन्देश यहाँ मात्रै होइन, इन्डियालाई पनि दिन खोजेका छन्, बीजेपीलाई पनि दिन खोजेका छन्। यो सबैको ट्रिक भनेको के हो भने आउँदो चुनावमा उनले भोट लिनु छ, बहुमत लिनु छ।
बहुमत लिनु छ,
अब त्यो बहुमतमा अहिले फेरि यो एमसिसी पनि आएको छ, एमसिसीलाई पनि कसरी खेलाउने हो, एमसिसीमा पनि उनलाई के लागेको छ भने काहीँ माधव प्रचण्डहरूले एमसिसी पास गरिदिए भने अब त्यो त्यसको विरोधी अभियान चलाएर अस्ति एमालेकै नेता एकजनाले हामी 10 लाख भोट नयाँ तान्छौँ भनिसक्यो। यदि माधव प्रचण्डमा चाहिँ एमसिसीको पक्षमा गयो भने, विपक्षमा गयो भने आफ्नो शक्ति ल्याएर अमेरिकन शक्ति ल्याएर आफै ठुलो हुने।
एमसिसीको पक्षमा गयो भने, विपक्षमा गयो भने सत्ता गठबन्धन भत्काइदिने,
अब यदि उनीहरू पक्षमा गएर आफू बिचमा जानु भने पार्लियामेन्टदेखि तलसम्म विरोध गरेर फेरि मत तान्ने, यो स्ट्राटेजी भनेको चुनाव जित्ने हो। अब यो दरबारमा चाहिँ यो नजिक जाने कुरो पनि उनले के गर्न खोजेका छन् भने अब दरबारलाई फेरि म यसको अलिकति लामो इतिहास हुन्छ भने चाहिँ यसको पृष्ठभूमि कस्तो भने दरबार जहिले पनि राजा त्रिभुवन 7 साल पछाडि उनी अलि सज्जन राजा थिए।
पृष्ठभूमिमै जाउँ न।
किन काङ्ग्रेसले आन्दोलन गर्यो, काङ्ग्रेसको आन्दोलनले दिल्ली वार्ता भयो, दिल्ली वार्ता पछाडि राणाहरू गएर चाहिँ जेलको उन्मुक्तिबाट त्रिभुवन फेरि राजा जस्तो भएर बाहिर आए।
यसको गुण काङ्ग्रेससँग मिलेर जानुपर्छ भन्ने कुरो त्रिभुवनमा थियो।
ए
त्यसैले त्रिभुवनले कतिचोटि एकचोटि बोल्दा त गणतान्त्रिक राज्य व्यवस्था सञ्चालन गर्नेसम्म पनि भनेका छन्। किन सायद अब त्यो जेलमा थुनामा राणाको उसमा बस्दाखेरि राजतन्त्रात्मक गणतन्त्रात्मक भन्ने शक्तिहरू धेरै नबुझेको अथवा आफ्ना नजिकका मान्छेहरूले जे राखिदिए त्यही कुरो चाहिँ सही गर्ने कुरो भएर हो अथवा सोझोपन भएर हो, त्यहाँ
अथवा त्यसको अर्थ रिपब्लिकको अर्थ नजाने पनि हुनसक्छ,
रिपब्लिकको अर्थ नजाने पनि हुन सक्ने भयो। त्यस रूपले पनि त्यो राजा त्रिभुवन काङ्ग्रेससँग अथवा काङ्ग्रेसको डेमोक्रेसीसँग अथवा संसदीय चाहिँ राजतन्त्रात्मक संसदीय व्यवस्थासँग उनी इमान्दारपूर्वकै लागेका थिए। चाहिँ त्यो भएको हुनाले भरे अलिअलि खटपट त चलेकै थियो
तर मातृका र बीपीको झगडामा त उनी पनि खेल्न खोजेको पाइन्छ नि,
चाहिँ होइन। त्यो चाहिँ के हो भने यता काङ्ग्रेसमा पनि अब एक त दरबार पनि के हो भने शासनमा त नबसेको, राजा चाहिँ भएको शासनमा नबसेका दरबार राणा शासनकालमा अनुभव छैन।
त्यति अनुभव एक्सपिरियन्स नभएको
अनि यतापट्टि राणा शासनमा त नेपालमा पोलिटिक्सै थिएन। अनि त्यो पोलिटिक्स चाहिँ के हो भने जो जो पोलिटिक्समा लाग्यो सबै महत्त्वाकाङ्क्षा बोकेर आयो क्या। सबै पोलिटिक्समा लाग्ने चाहिँ मै प्रधानमन्त्री भन्ने पत्र, मातृकालाई पनि प्रधानमन्त्री चाहियो, गिरिजा के अरे बिपीलाई पनि प्रधानमन्त्री चाहियो, यतापट्टि हाम्रो दिल्ली रमणलाई पनि प्रधानमन्त्री नै चाहियो, टङ्कप्रसादलाई पनि प्रधानमन्त्री नै चाहियो। त्यहाँ पनि प्रधानमन्त्री एउटा पद छ, 5-7 जनाको हर्राहुर्रोमा
एउटा मात्रै छ प्रधानमन्त्री पद, सुवर्ण शमशेर पनि छन्।
चाहिँ सुवर्ण शमशेर छ नि अर्कातिर, फेरि दरबारको नजिकमा पनि भने सम्पत्ति पनि पाइने, हिजोको राणाको पनि सपोर्ट आउने, यी सबै कुरोले गर्दाखेरि त्यतिखेरको मल्टिपार्टी सिस्टम पनि राम्ररी जान सकेका थिएन। त्यसमा पनि त्रिभुवनले त्यसलाई सकेसम्म व्यवस्थापन गर्न र चाहिँ एउटा मल्टिपार्टी सिस्टमलाई लाने कुरोमा उनी सहमत थिए। त यी कुरोबाट वाक्क भएकोमा चाहिँ राजा महेन्द्र थिए। राजा महेन्द्रले के गरे भने अब सबभन्दा हाम्रो सबभन्दा ठुलो दुश्मन को हो भन्दाखेरि पहिलेदेखि एक सङ्गठित रूपले अगाडि आएको र केही गाउँका अलि धेरै सामन्तहरू, हिजो सबै सामन्त राणाका नजिकमा थिए, ती सामन्त धेरै पछि गएर काङ्ग्रेसको नजिकमा पुगे। अनि काङ्ग्रेस पार्टीमा आउने धेरै जसो मान्छेहरू वैचारिक भन्दा पनि सामन्त र देशका कुलकहरू चाहिँ त्यहाँ धेरै आए। अब यी कुलकहरू चाहिँ के छ भने यिनको प्रभाव तल छ, राजाले महेन्द्रले बुझे तल पनि यिनको प्रभाव छ, किन गाउँमा तल्लो वर्गको प्रभाव त चेतना पनि छैन, प्रभाव पनि छैन। तिनी गाउँले कुलकहरूलाई नै राखेर त्यहाँ चलाउनु पर्ने, राजाले चलाए भने तिनी चलाउने हो, अब यता काङ्ग्रेसले चलायो भने तिनी चलाउने हो। त्यस कारण त्यो तल यिनीहरूको त्यहाँदेखि उठेको जग चाहिँ सब महत्त्वाकाङ्क्षी जग छ। अब यो चाहिँ दरबारको निम्ति, दरबार त्यतिखेर महेन्द्रकै कन्सेप्टमा, राजा महेन्द्रको के कन्सेप्ट आयो भने अब मैले सामान्य राजा भएर सेरेमोनियल राजा भएर बस्ने मेरो हैसियत होइन, म त शासकै हुनुपर्छ नि भन्ने कन्सेप्ट राजा महेन्द्रमा बढ्यो। अब होइन, देशको शासक त डेमोक्रेटिकल्ली मै हो भन्ने बिपीलाई पर्यो। त बिपी भन्दा पनि डेमोक्रेसी र परम्परागत शक्ति राजा तिमी र हामी मिलौँ भन्दा दुईवटा व्यक्ति चाहिँ एउटा परम्पराको शक्ति राजा हुने अनि डेमोक्रेसीको शक्ति आफू हुने, दुइटै महत्त्वाकाङ्क्षी धारलाई अगाडि लानुपर्ने भन्ने तर्क 7 देखि 17 सालसम्म चलिरह्यो। त्यसैमा चाहिँ राजा महेन्द्रले के ठाने भने अब यसो गर्यो भने म त फेरि हिजो राणाकालको जस्तै सेरेमोनियल राजा र बस्ने हो। यी सबैमा चाहिँ हिजो जेलमा पर्या, थुनामा पर्या गाउँका सामन्त हाम्रै हाजिरी गरेर बस्ने मान्छेको शासन चाहिँ मैले बिहोर्नु पर्यो भनेपछि राजा महेन्द्र काङ्ग्रेससँग चिडिए। जुन काङ्ग्रेसले चाहिँ संवैधानिक रूपले राजतन्त्र चाहिँ हाम्रो सिद्धान्त हो भनेर भनेको छ काङ्ग्रेस, दरबारले त्यतिखेरदेखि दरबार चाहिँ हाम्रो एक नम्बर खतराको शक्ति हो भनेर 17 साल घटाए। 17 साल काङ्ग्रेस एक नम्बर घटना खतरा हो भने के भन्दा दलगत रूपको गतिविधि नियन्त्रण गर्नु पर्यो, दलगत रूपको गतिविधि नियन्त्रण गरेर नेताहरूलाई थोर्नु पर्यो। उनले त्यही कुरो गरे। त्यहाँदेखि नै दरबारको एउटा कन्सेप्ट के बन्यो भने काङ्ग्रेस चाहिँ मुख्य शक्ति हो, काङ्ग्रेस बाहेकका शक्ति चाहिँ राष्ट्रवादी हुन्, काङ्ग्रेस बाहेकका शक्तिहरू चाहिँ देशभक्त हुन्।
भनेपछि काङ्ग्रेस बाहेकको शक्तिलाई हातमा ल्याएर काङ्ग्रेसमाथि प्रहार गर्न थाले
चाहिँ काङ्ग्रेसमाथि पुरा गर्न काङ्ग्रेसका पनि बिपी चाहिँ कृष्णप्रसाद जो अलि अडानमा आए, हाम्रो गणेशमान लगायतका नेताहरू जुन अलिक वैचारिक थिए, ती वैचारिक काङ्ग्रेसका नजिकलाई छोडेर जो विचारका थिएनन्, सत्ताका भएका थिए, ती पञ्चलाई पनि भित्र हराइदिए।
गणेशमान,
जस्तो भनिन्छ नि त्यतिखेर 175 कि 76 काङ्ग्रेसका सांसदहरूमध्येमा 4-5 जना मात्रै बाँकी रहेका थिए, अरू जम्मै पञ्चायतमा लुकाइसकेका थिए। भन्दा ती गाउँका जबै कुलक थिए, खाना आएका थिए, खाना दल भन्छ प्रतिबन्ध भएपछि त्यहाँ नपाइने भएपछि जहाँ खाना पाइन्छ त्यहाँ उनीहरू गए। अब त्यो तुलसीगिरी सबै त्यही हो, गाउँका कुलक हुन् यिनीहरू, सामन्तहरू हुन्।
जस्तै तुलसी गिरी, विश्वबन्धु थापा।
अब बिपीलाई प्रतिबन्ध लगाएपछि होइन राजाको नजिकमा जाउँ भन्दा बिपी नमान्ने भए, अथवा बीपी अलिक सिद्धान्तमा अडिग रहने भए, त्यसो कारण यिनीहरू पञ्चायततिर लागे। अब यिनीहरू त पञ्चायततिर आए, पञ्च भइहाले। अब दरबारको के कन्सेप्ट रह्यो भने काङ्ग्रेस चाहिँ एक नम्बर दुश्मन हो र यस बाहेकका शक्तिहरू चाहे ती कम्युनिस्ट हुन्, चाहे हिजोको यो टङ्कप्रसाद आचार्यका पार्टीका मान्छे हुन् अथवा अरू जुन जुन पार्टी गोर्खा दल लगायत यी पार्टी यी देशभक्त हुन् भन्ने कन्सेप्टमा अगाडि गयो। त यो कन्सेप्टमा चाहिँ अगाडि गएपछि त्यतिखेर पनि बीपीले चाहिँ के बुझे भने अब म बाहेकको, आफू म भनेको त डेमोक्रेट बाहेकको शक्तिसँग सहकार्य गर्नुहुन्न। म चाहिँ डेमोक्रेट बाहेकको शक्ति भनेको त परम्परागत राजावादी शक्ति हो।
जस्तै कम्युनिस्ट
राजासँगै मिलेर यो अरूलाई चाहिँ राजासँग जुन विचार नमिल्दा मिल्दैमै राजासँग राजाले प्रयोग गर्न खोजेका शक्तिहरूलाई चाहिँ त्यो आफ्नो सम्पर्कभन्दा बाहिर लानुपर्छ भन्ने कुरो बार बार यता पुष्पलालले त्यतिखेर मनमोहनज्यूले चाहिँ बीपीसँग सहकार्य गर्न अनेक प्रयास गर्दा पनि सहकार्य
भनेपछि यो राजासँग मिलेका छन् यी कम्युनिस्टहरू भनेर बीपीले जुन आरोप लगाउँथ्यो त्यो सत्य थियो?
भन्छ। अनि बीपीले भनेको चाहिँ के हो भन्दा यिनीलाई प्रयोग गर्न राजाले खोज्यो। मलाई सबै कम्युनिस्ट दरबारमा मिलेको थियो त मलाई लाग्दैन, त केही केही मान्छे त दरबारतिर गए।
भनेपछि दरबारले कम्युनिस्ट पालेको थियो भने सत्य हो?
मान्छे दरबारले के गर्यो भने मान्छे सकेसम्म काङ्ग्रेसको विरोधमा यिनीहरूलाई लडाउने हो। जस्तो पूर्वमा म विद्यार्थी कालमा हुँदा विराटनगरतिर के हुन्थ्यो भने खरानी र गोबर र खरानी भन्थ्यो विद्यार्थीको बिचमा, काङ्ग्रेस कम्युनिस्ट भन्न नपाएर। गोबर र खरानीलाई लडाएर 39को कामै के थियो भने गोबर टिम भनेको काङ्ग्रेसको टिम, खरानी टिम भनेको वामपन्थीको टिम। यी दुईवटा टिमका विद्यार्थीहरूलाई बोलाएर त्यहाँ नेताहरूलाई भरतमोहन लगायत थुप्रैमा चाहिँ यता वामपन्थीका र उता काङ्ग्रेसका कुन कुन नेताहरू थिए तिनीहरूलाई 39ले पैसा बाँड्छ अनि तिनीहरू विद्यार्थी बिचमा झगडा लगाइन्छ। झगडा लगाएर क्याम्पमा दुईवटा पक्षका क्याम्पहरू खडा गरेर लट्ठी बोकेर मारामार काटाकाट विद्यार्थीहरूलाई चलाउँथ्यो।
भनेपछि माथि दरबारले नै त्यही कुरा सिकाएको थियो,
त माथिबाटै त्यो गरे के हो भने काङ्ग्रेसको शक्तिलाई सिद्धाउनुको लागि भने वामपन्थीलाई चाहिँ उठाइदिने हो भन्छ।
यो बीपीले बुझेको थियो।
त्यो बीपीले पनि बुझाएको छ, दरबारले पनि गर्न खोजेको, किन दरबारले खोजेको के हो भने काङ्ग्रेस अगाडि आयो भने दरबारको शक्तिलाई घटाउँछ।
यो कुरा कम्युनिस्टका नेताहरूलाई थाहा थियो कि थिएन?
अनि अब कम्युनिस्टका नेताहरू केही केहीलाई थाहा हुँदो हो, म चाहिँ अब केही केहीलाई थाहा नपनि हुँदो, किन हामीले चाहिँ राम्रो काम गऱ्यौँ, सङ्गठन निर्माण गऱ्यौँ भन्ने त्यो मनमोहनहरू पहिले झापा आन्दोलनभन्दा पहिले त आन्तरिक सङ्गठनमा त कोही पनि लाग्दैन थियो, यस्तै विद्यार्थीहरू ल्याएर झडप गर्ने मात्रै कुरो लाग्थे। पछि वामपन्थीहरू क्रियाशील भएको त झापा आन्दोलन पछाडि मात्रै हो। झापा आन्दोलन पछाडि निष्क्रिय खालका कम्युनिस्ट गतिविधि, कम्युनिस्ट युनिटहरू जुन थिए त्यसलाई सङ्गठित गर्दै एउटा धुरी आयो।
त्यो झापा आन्दोलनमा दरबारको के थियो, सहयोग थियो?
थिएन मान्छे त्यहाँ त्यतिखेर मलाई लाग्दैन कि मैले थाहा पाएसम्म दरबार त्यस्तो सङ्गठनै भएको भए त भटाभट हाम्रो साथीहरूले मारिँदैन थियो। म चाहिँ त्यतिखेर 5 जना 7 जना साथीहरूलाई पक्रेर म चाहिँ उसले मार्यो, पञ्चहरूले मारे, म चाहिँ दरबारले म चाहिँ गिरफ्तार गरेर मार्न लगायो। यी सबै कुरोबाट के चाहिँ त्यहाँ पेनिट्रेसन थिएन। अहिले त्यहाँबाट झापा आन्दोलनबाट यता आएका झापाका कार्यकर्ता अहिलेसम्म पनि एकजना पेनिट्रेट मान्छे फेला परेको छैन। म चाहिँ अब बाह्य शक्तिले सुँड हाल्न नसकेको एउटा कुनै विद्रोह थियो भने झापा विद्रोह नै थियो। म चाहिँ त्यसदेखि बाहेकका बाह्य शक्तिले सुँड हाल्न सक्ने त पछि माले नेकपा माले भइसकेपछि सिपी महासचिव भएर अगाडि आइसकेपछि बाह्य सुँड त त्यहाँबाट पर सिपी एउटा सिपीको चाहिँ कन्ट्रिब्युसन योगदान आफ्नो कम्युनिस्ट आन्दोलनमा त आफ्नो छँदैछ।
तर चारु मजुमदारहरूबाट प्रभावित र उनीहरूको केही सहयोग, नक्सलवादीको सहयोग थियो झापा आन्दोलनमा भनिन्छ नि।
म भन्दैछु भने चाहिँ त्यो हुँदाहुँदै अब सिपीलाई पछि पार्टी महासचिवबाट 39 सालमा हटाउन त्यतिखेर चाहिँ बाह्य सुँडहरू चाहिँ वामपन्थीतिर आयो, तर दरबारको सुँड त्यतिखेर पनि थिएन। म चाहिँ अब सिपीकै तर्क भन्ने हो भने राजतन्त्र गणतन्त्र त ल्याउने हो, त जनबलबाटै ल्याउनुपर्छ भन्ने मदन भण्डारीको तर्क र सिपीको तर्क हुन त यी मदन र सिपी पनि पछि मिलेनन्, तर उनीहरूको चिन्तन भनेको एउटै थियो। मदन भण्डारी पनि यहाँ गणतन्त्र ल्याउँदा जनताकै चाहिँ बलमा गणतन्त्र ल्याउनुपर्छ, विदेशी शक्ति ल्याउनुहुन्न भन्ने मदन भण्डारी। सिपीको तर्क पनि त्यही हो, गणतन्त्र ल्याउँदा आफ्नै जनबलमा ल्याउनुपर्छ भन्थे। त अब यस्तो अवस्थामा म अर्को कुरो के के गर्दै थिएँ भने दरबारको चिन्तन चाहिँ अब काङ्ग्रेस बाहेकको शक्तिलाई फुटाउन र जोडाउने अगाडि कुरो आयो। त यही कुरो आउँदा पछि गएर हुँदै हुँदै गएर राजा वीरेन्द्रको पालामा आइपुग्दा नपुग्दा अथवा देशमा बहुदलीय व्यवस्था आइसकेपछि अब माओवादीले पार्लियामेन्टमा भाग पाएन, सानो भाग पायो, 9 सिट मात्रै ल्यायो।
9 सिट जितेर आयो।
त्यसपछि अलिक केही जेउलिसमा चाहिँ अलिक के महत्त्वकाङ्क्षी मान्छेहरू यसबाट रुष्ट भएर अब कताबाट चाहिँ पार्लियामेन्टमा जाने भन्ने खोजी गर्न लागे। मलाई लाग्छ उनीहरू सम्पूर्ण रूपान्तरण गर्ने भन्दा पनि देशकै सम्पूर्ण रूपान्तरण गरेर आर्थिक समानता ल्याउने बाहिर नारा, भित्र त्यसो गर्ने सत्तामा कसरी जाने भन्ने भित्री इच्छा, बाह्य नारा एउटा, भित्री इच्छा चाहिँ सत्तामा जाने कुरो मात्रै भएर माओवादीहरूको जनयुद्धको विद्रोह 52देखि सुरु भयो। अब यो सुरु भएपछि दरबारको त्यसको परोक्ष भूमिका के रह्यो भने उनले सुरुमा माओवादीहरूले के गरे भने अब यो हाम्रो जनयुद्ध भन्दा दरबारका नजिकका मान्छेहरूलाई के सुनाउने भने हामी सिद्धान्त त हामी गणतन्त्रवादी, त यो त हाम्रो सिद्धान्त मात्रै हो, हामी लड्ने त काङ्ग्रेससँग हो, काङ्ग्रेसलाई सिद्ध्याउने हो भनेपछि दरबारका नजिकका मान्छे पनि मक्ख परे।
ए
मैले पाएको त्यसको सूचनामा 52 सालतिर यिनीहरू जनयुद्धमा जाँदा अब यहाँ काठमाडौँका धनाढ्य वर्ग जो दरबारका नजिकमा थिए उनीहरूबाट मजाको मोटो रकम सहयोग चाहिँ माओवादीले पाएछन् चाहिँ प्रचण्ड बाबुरामले।
प्रचण्ड बाबुरामले
अब त्यो ल्याउनेमा, त्यो सहयोग जुटाउनेमा मरिचमान पनि थिए, त्यो सहयोग जुटाउनेमा केशरजंग रायमाझी पनि थिए। अनि अब यो कालमा दरबारमा माओवादीका कुराहरू, वामपन्थीका कुराहरू अगाडि लानेमा, पञ्चायत कालमा दरबारतिर कुरो लानेमा हाम्रो गोविन्द प्रसाद लोहनी, त्यतिखेर उनी पुराना वामपन्थी, पठित वामपन्थी थिए। अनि पछि गएर दरबारतिर लागेर गभर्नर सभर्नर के के भए र उनी चाहिँ एउटा जाल थापेर अवरमा परेका वामपन्थीहरू वारेन्ट भएर फुस्काउनु पर्ने, वारेन्ट खारिज गरेर पञ्च अथवा सामान्य जीवन बिताउने मान्छेहरू चाहिँ गोविन्द लोहनीको नजिकमा जान्थे र उनले दरबारतिर लिएर गएर पछि गएर हाम्रो पालपाली नेता थिए मान्छे गाउँ फर्कामा लागेर कमलराज रेग्मी।
कमल रेग्मी
अब यो कमलराज रेग्मी र लोहनीले मिलेर त्यस खालका सङ्कटमा परेका वामपन्थीहरूलाई वारेन्ट क्यान्सल गरेर सामान्य गतिविधिमा फर्काउने काम पञ्चायतकालमा उनीहरूबाट हुन्थ्यो। अब पछि यो जनयुद्ध सुरु भएपछिको दरबारसँगको च्यानल भने अहिले भन्न त कतिसम्म भनिन्छ भने मरिचमान सिंह पनि यो च्यानलमा थिए भन्ने मान्छे पनि छन्।
जनयुद्ध गर्ने च्यानलमा,
यो दरबारतिर लगेर यो आफ्नो सजिलोपन बनाउने, वामपन्थीलाई सजिलो, मलाई दरबारको सिआइडी नै भएर पैसा खाए भन्ने त मोहन विक्रमलाई भन्दैनन्, तर आफ्नो मान्छेहरूलाई छुटाउनु ओर्नु पऱ्यो भने च्यानल प्रयोग गर्नमा उनी पनि थिए।
ए दरबारको च्यानल प्रयोग गरेर आफ्ना मान्छे छुटाउनेमा मोहन विक्रम पनि लागे।
हाम्रो आफ्नो मान्छे छुटाउने त्यो रूपमा त धेरै हदसम्म हाम्रो यो नारायणमान माझु विजुष्ठेलाई पनि पछि चाहिँ यो हाम्रो भन्छ पछि ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र धीरेन्द्रसँग उनको सम्बन्ध थियो भन्ने मान्छेहरू पनि छन्। भन्छ त्यो चाहिँ के भने पैसा खाने रूपले भन्दा होइन कि आफ्ना अभरमा परेका कार्यकर्तालाई छुटाएर त आफ्नो नजिकमा आउने मान्छेहरूलाई छुटाएर आफ्नो पार्टीमा लाने खालमा प्रयोग गर्ने यिनीहरू थिए भन्छ। त यो रूपले हेर्दाखेरि त्यसो दरबारले के सोच्यो भने राजा वीरेन्द्रको पालामा पनि, महेन्द्रको पालामा पनि, ज्ञानेन्द्रको पालामा पनि, वीरेन्द्रको पालामा, ज्ञानेन्द्र सबैको पालामा काङ्ग्रेसलाई हिट गर्ने, त्यही भएर बिपी इन्डियामा सङ्कट आएर देश बचाउनुपर्छ, किन इन्डियाले सिक्किम पनि खायो, बङ्गलादेश पनि फुटायो, अब मलाई पनि भर्याङ बनाएर नेपाल ध्वंस गर्न सक्छ इन्डियाले भन्ने चेत आएर बिपी देशभित्र फर्किए 33 सालमा।
राजाको घाँटी मुनि र मेरो घाँटी माथि छ पनि भने
राजाको घाँटी मुनि मेरो घाँटी जोडिया छ भनेर उनी फर्के। फर्केपछि दरबारले उनीसँग कुरो गर्ने लगाएर झ्याप्प थुन्यो, किन काङ्ग्रेस यहाँभित्र आएपछि उनले के ठाने भने अब यो काङ्ग्रेसलाई आएपछि बिपीलाई आएपछि यहाँ गतिविधि गर्न दिनु पऱ्यो, गतिविधि गर्न दिएपछि यो पावरमा आउँछ, पावरमा आएपछि मलाई संवैधानिक दायरामा लान्छ, संवैधानिक दायरामा लिएर गएपछि त कार्यकारी त काङ्ग्रेस हुने भयो, डेमोक्रेट हुने भयो, इलेक्टबाट आएको कुन हुने भयो, त्यो उनीहरूलाई सुपाच्य भएन। अनि त्यस कारण उनीहरूले बिपीलाई थुने। चाहिँ अब मलाई अहिले पनि के लाग्छ भने दरबारको यो कन्सेप्ट नै डेमो अब आफू महत्त्वाकाङ्क्षी भएर अगाडि जाने अनि मान्छे अरूलाई काङ्ग्रेस बाहेकलाई चाहिँ के हदसम्म लिफ्ट दिने, काङ्ग्रेसलाई उठ्न नदिने, यो कुरोले गर्दा के भने माओवादी पनि त्यो घेरामा परे। किन
भनेपछि प्रचण्ड र बाबुरामले दरबारको सहयोगमा नै जनयुद्ध गरेका थिए भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
मान्छे त्यो त सुरुमा मलाई चाहिँ उनीहरू काङ्ग्रेसलाई खतम पार्ने भन्ने नाउँमा चाहिँ उनीहरू जनयुद्धमा गए।
तर बाहिर गणतन्त्र भनियो, बाहिर राजा फाल्ने भनियो, त्यो नाटक मात्रै थियो।
भन्थ्यो त होइन, उनीहरूको भित्री मन सायद अहिले पछि गतिविधि पनि देखिनु प्रचण्ड सत्तामा आइसकेपछि अथवा यो चर्चामा आएर सत्तामा जाने स्थिति आएपछि आफू सत्तामा जाने, पर आखिर आम जनताको हितार्थी केही काम गर्ने योजना थियो भने त उनी प्रधानमन्त्रीमा आइसकेपछि नयाँ संविधान बनाएपछि चाहिँ जनताको हितमा अथवा आर्थिक शोषणको विरोधमा अथवा समानताको नारामा उनले केही काम गर्नुपर्थ्यो नि, त्यो त केही पनि।
भनेपछि दरबारले पनि माओवादीलाई प्रयोग गर्न खोज्यो, माओवादीले पनि दरबार प्रयोग गरेर काङ्ग्रेस सक्न खोज्यो,
मान्छे होइन ठिकै हो। मान्छे दरबारले के गर्यो भने काङ्ग्रेसलाई कमजोर पार्न माओवादीलाई चाहिँ होलेरी काण्डै त्यसको प्रमाण भयो नि। होलेरीमा सबै माओवादी नेताहरू घेरामा परेका थिए, राजाले सेना प्रयोग गरेर नदिएर होलेरीबाट सबै माओवादी बाहिर गए।
त्यहाँबाट नै मिलेमतो थियो भन्ने बुझिन्छ
मान्छे त्यहाँबाट राजाले चाहिँ अब धेरै ठाउँमा कथा गर्छन्, यी धादिङमै पनि माओवादी सेनाहरू गुरु कुद्दा सेनालाई प्रयोग गर्ने कुरो अनेक ठाउँबाट सूचना आउँदा पनि सेना त्यहाँ गएन भन्ने कथाहरू तर्कहरू मैले पहिले पनि सुनेको थिएँ। त यो भनेकै के हो भने दरबारको कन्सेप्ट भनेको काङ्ग्रेसलाई सिद्ध्याएर वामपन्थीलाई बरु अलिकति छुट दिने चलन बढ्दै बढ्दै गएपछि अब त्यसमा प्रचण्डले के भने एउटा खेलाडी के देखा पऱ्यो भने
होइन? दरबारको त काङ्ग्रेस सक्ने भयो, माओवादीको चाहिँ के थियो नि?
अनि माओवादी के भने यिनी धेरै खेलाडी भए, प्रचण्ड भने माओवादी भन्दा पनि प्रचण्ड के भने खेलाडी भए, कताबाट हुन्छ सत्तामा जान्छ। अहिले ओलीको खेल खेल्छ नि, त्यतिखेर प्रचण्डको खेल। पहिले उनी काङ्ग्रेस विरोधी भएर जनयुद्धमा गए, सहयोग जुटाए, जब होलेरी अनि पछि गएर चाहिँ दरबारको अलिकति सफ्ट कर्नर पाए, प्यारो भन्दा पनि सफ्ट कर्नर पाएर त्यहाँबाट अगाडि गए।
दरबारको प्यारो भए।
दरबारले पनि के भने यिनीहरूले काङ्ग्रेसै खतम पार्छ, काङ्ग्रेसकै शासन खतम हुन्छ अथवा यो दलीय शासन खतम हुन्छ, मा चाहिँ बहुदलीय शासन खतम हुन्छ।
त्यसो भए यसलाई यस्तो भन्न मिल्छ, माओवादी भनेको जुन शक्ति छ, दरबारले रोपेको बिरुवा, भारतले हुर्काएको बिरुवा र पश्चिमाले फसल काटेको भन्छन्, त्यो सत्य हो?
अनि त्यति साह्रो होइन, मैले त माओवादीलाई दरबारले नै रोपेको होइन कि चाहिँ म कस्तो भयो भने उनीहरूलाई हुर्किने कुरोमा परोक्ष रापताप चाहिँ दरबारले दियो, किन त्यो होलेरीमै समाधिया यिनीहरू सबै सिद्धिहाल्थ्यो नि, दरबारले गर्यो।
मलजल गर्यो, मलजल चाहिँ दरबारले गर्यो। तर होलेरीको कष्टमा के भन्छन् भने राजा सबका साझा हुन्, राजाका लागि के माओवादी, के काङ्ग्रेस, के एमाले, के के यी सबै साझा भावनाले राजाले आफ्नै जनता मार्न नखोजेका हुन् भन्छन् नि होलेरीमा।
होइन, त्यो त भनिने बाहिर तर्क भयो, राजा सबका साझा आउनु राजाले भने पनि त त्यसो हुँदा के हुन्थ्यो भने जसले ध्वंस गर्छ, जसले चाहिँ देशमा आतङ्क मचाउँछ त्यसमा त ल एन्ड अर्डर कायम गर्नको लागि त्यो राज्य मिसनरीले त प्रयोग गर्नु पर्यो। किन ल एन्ड अर्डर मान्छे शिक्षकलाई मारिराखेको छ, मान्छे यतापट्टि नर्सलाई मारिराखेको छ, बसमा बम हानिराखेको छ, मान्छे निहत्ता मान्छे मरिराखेका छन् भने सेनालाई प्रयोग गरेर पनि त्यो निहत्ता मान्छे मार्ने गतिविधि त नियन्त्रण गर्नुपर्छ नि, नियन्त्रण भएन।
पुजारी मारिरहेछ, तर मुखदर्शक बन्यो दरबार।
अब मैले यसो हेर्दाखेरि अहिले मलाई के छ, त्यतिखेर दलले नियन्त्रण गरेन भने, दलले नियन्त्रण गर्न सकेन, काङ्ग्रेसले नियन्त्रण गर्न सकेन भने त पुलिसले नियन्त्रण गर्न नसकेन, किन उसको मात्र न पुलिस मात्रै छ, पुलिसले नियन्त्रण गर्न नसकेपछि त सेना प्रयोग हुन्छ नि, राजा सेना प्रयोग गर्न त नदिने हो।
किन नगरे?
यसो हेर्दाखेरि सेना प्रयोग गर्न दिएन, राजाले सेना प्रयोग गर्न दिएन, राजा बडो मानवीय छन् भन्ने एउटा अर्थ निक्लियो। अर्को अर्थ त के देखियो भने त्यो गडबडीले त मान्छे सरकार कमजोर हुने, डेमोक्रेसी कमजोर हुने, अनि माओवादी पन्पिने कुरो पनि त सँगसँगै आयो नि। त यसको मकसद मैले के लाग्छ भने दरबारको देशको राजनीतिलाई हेर्ने दृष्टिकोणै गलत भयो। किन काङ्ग्रेसलाई सिद्ध्याउने नाउँमा मान्छे माओवादी त्यो आगोसँग खेल्ने काम भयो। गणतन्त्रवादी शक्तिसँग नजिकै भएर इन्डियामा यो के पन्जाबी विद्रोहीहरूलाई इन्दिरा गान्धीले उकाए, तिनै पन्जाबीहरूले पछि गएर इन्दिरा गान्धी सिद्ध्याए भने जस्तै यो सशस्त्र गतिविधि गर्ने शक्तिसँग खेल्नु हुँदैन।
दरबार खेल्यो।
दरबार खेल्यो, यो दरबार खेलेर प्रचण्ड दरबार खेल्ने भन्दा पनि दरबारभन्दा पनि खेलाडी प्रचण्ड भएर आयो। उनले पहिले सुरुमा एउटा नारा दिएर अगाडि आए, पछि गएर चाहिँ यहाँबाट अब त नहुने भयो, अनेक वार्ताका ट्युनिङहरू पठाए राजालाई आफ्नो शक्ति कमजोर पारेर शक्ति चाहिँ माओवादीलाई दिने कुरोहरू परोक्ष रूपले विभिन्न च्यानलबाट आयो। अहिले भनिन्छ नि म चाहिँ
यो नि ज्ञानेन्द्रभन्दा अगाडि वीरेन्द्रसँग धीरेन्द्र मार्फत वार्ता नजिक पुगेको थियो, दरबार हत्याकाण्ड नभए सफल हुन्थ्यो, त्यसकारण माओवादी र दरबार वीरेन्द्रको बिचको वार्ताकै कारण वीरेन्द्रको हत्या भयो भन्नेहरू पनि छन्, त्यो के थियो?
मलाई त्यो प्रश्नै त्यही हो भनेर हो नि त। वीरेन्द्र अलि राष्ट्रवादी भएको हुनाले इन्डियनहरू राष्ट्रवाद भनेको त नेपाल बचाउने कुरो भयो। त्यो नेपाल बचाउने कुरोमा सहमत नहुने शक्तिहरू पनि लागे। अब त्यसमा चाहिँ भित्री खेलहरूमा दरबारभित्रकै एलिमेन्टलाई प्रयोग गरे उनीहरूले। मलाई लाग्दैन बाहिरबाट सेना आएर दरबार हत्याकाण्ड भएको त होइन, त्यहीँ भित्रैबाट भएको हो। त्यहीँ भित्रैबाट भएको त त्यहाँभित्रकै अन्तर्विरोधलाई प्रयोग गरे।
होइन, प्रचण्डसँग वार्ता भएको अथवा माओवादीसँग वार्ता भएको त्यो शक्तिले रुचाएको थिएन?
होइन, वार्ता प्रचण्डसँग भएन, वार्ता भएको होइन, प्रस्ताव उनीहरूले आएको हो। तर मलाई लाग्छ त्यतिखेर पनि कुरो किन मिल्दैन थियो भने माओवादी जहिले पनि उनीहरूले एउटा राम्रो आफ्नो फ्युचर कहाँबाट हेरेका थिए भने राजा साहेब गणतन्त्रमा मानेर जाउन् अथवा वार्ताबाट गणतन्त्र ल्याउन सकियोस् अथवा आन्दोलनबाट गणतन्त्र ल्याउन सकियोस्, जे जे भयो भयो अथवा सेरेमोनीले राजा बनाउन सकियो भने पनि यो ठुलो कुरो भएन। ठुलो कुरो भनेको सेना हो। म चाहिँ नेपाली सेनालाई कसरी क्याप्चर गर्ने, माओवादीको पहिलेदेखि स्ट्राटेजी हो।
ए के थियो त्यो?
मैले धेरै ठाउँमा भने माओवादी के चाहने भने कि त वार्ता मार्फत के युद्ध मार्फत
सबै जित्ने
सेनालाई आफ्नो अथवा सेनालाई हराउने। अब पछि के देख्यो भने यो वार्ता युद्ध मार्फत चाहिँ सेना हटाउन सकिँदैन, ठुलो सेनाको शक्ति ठुलो छ, किन 1 लाख सेनालाई हटाउन त 2 लाख सेना चाहियो, नभए पनि हाराहारीको सेना चाहियो अथवा 50,000 सेना चाहियो, त्यही अनुसारका हतियार चाहियो, त्यो त माओवादीसँग छैन। त्यो भनेपछि अब यो युद्धबाट नसकिने भएपछि वार्तामा जानुपर्छ भनेर माओवादीले वार्तामा जाने। अनि विभिन्न छ्यासा के राजा तिमी सेरेमनी नै हुन्छ भने त्यो पनि ठिक, उनीहरू सिधै भन्दा पनि परोक्ष वार्ताहरू चल्यो। अनि मा सेरेमनी राजा हुन्छ भने त सेना चाहिँ समायोजन हुनुपर्छ र हाम्रो 30 लाख 35 30,000 35,000 कति सेना छ, त्यो सेनालाई चाहिँ सुपर सेनाको चाहिँ शाही सेनाको सुपर उसमा लिएर आउनुपर्छ अथवा सुपर फोर्सको रूपमा चाहिँ जनसेनालाई राख्ने अथवा जनसेनाको कमान्डमा सबै सेना राख्ने। यो माओवादीको पहिलेदेखिकै चिन्तन हो। त्यो चिन्तनमा उनले दुईवटा प्रयोग, मैले अघि भने युद्धबाट सकेनन्, वार्तामा आए, वार्तामा त्यो कुरो नसकेपछि पछि सरकारमा आएपछि प्रचण्ड प्रधानमन्त्री भइसकेपछि पनि कटुवालाई हटाएर खड्कालाई लिएर आउने, कमान्डर इन चिफ खड्कालाई पनि 5-6 महिनामा हटाएर अनि माओवादीको आफ्नो कमान्डरमा लिएर आएर सबै सेनामा चाहिँ यता माओवादीको 31,000 र यतापट्टिको 1 लाख र 1,31,000 कमान्ड नै प्रचण्डको मातहतको जनसेना हुने,
भने प्रचण्ड त्यसको कमान्डर बन्न चाहने।
अब कमान्ड त्यसको कमान्डर उनी हुन चाहने। यो कन्सेप्ट हुँदाखेरि नै दरबारसँग कुरो नमिल्या हो।
ए, प्रचण्डले पठाएका प्रस्तावमध्ये दरबारले अस्वीकार गरेर यही हो, एमाले पर्छ भन्नेमा दरबार मानिसकेको थियो।
भन्छ अस्वीकार गरेको विषय नै भन्छ होइन, यो होइन, त्यो मलाई त्यो निषेध गर्ने कुरोमा मिल्न सक्थे, किनभने राजाको विश्वास त दलसँग त थिएन, दलसँग नभएकै हुनाले राजाले आफ्नो मान्छे राजा ज्ञानेन्द्रले पावर आफ्नो हातमा लिएका थिए भनेपछि दलसँगको समस्या ठुलो थिएन चाहिँ। तर ठुलो समस्या के थियो भने सेनाको, किन राजाको वरिपरि भनेको सेना हुन्थे। अब त्यो सेना ले त आफू अर्काको अन्डरमा हुन त चाहँदैन सेनाले, उसले त्यो चाहेन। नचाहेपछि माओवादीका जति प्रस्ताव आए पनि यो कुरो नछुटिकन आएपछि राजा कन्सियस हुनु भनेको सेना कन्सियस भयो। त्यो सेना कन्सियस भएको हुनाले पछि यो अनमिन आइसकेपछि पनि सेना जनसेनालाई जनमुक्ति सेनालाई यतापट्टि लिएर आउने, माओवादीको जनमुक्ति सेनालाई यता ल्याउने कुरोमा सेना ठसपस भएन। पछि 20,000 एकचोटि त कतिसम्म आएको थियो भने जम्मै जनमुक्ति सेनालाई ल्याएर माओवादी जनसेनालाई ल्याएर बोर्डर सेक्युरिटीमा राख्ने अथवा त्यसलाई जङ्गल सेक्युरिटीमा राख्ने जस्ता कुराहरू पनि आएको थिए। त्यो पनि सेनाले किन मानेन भने ती सेनालाई यता ल्याएपछि तालिम पनि दिनु पर्यो, हतियार पनि दिनु, जहाँसुकै राख्नुहोस्, हतियारबन्द फोर्स त भयो नि। त्यो पोलिटिकल फोर्स हतियारबन्दमा पुलिसैको नाममा राख्यो भने पनि तालिम दिएर राखिसकेपछि त्यो पोलिटिकल फोर्स जतिखेर पनि खतरा हुन्छ। किन यो वैचारिक सेना सानो भए पनि यो खतरा हुन्छ, किन शाही सेना पेसागत छ, वैचारिक छैन, कमान्डमा चल्छ, पेसामा चल्छ। म चाहिँ अब यो माओवादी सेना त वैचारिक छ, एउटा विचार लिएर हिँड्ने भयो, एउटा मिसन लिएर हिँड्ने भयो, कमान्डरको कुरोलाई उसले वैचारिक रूपले भोलि जनगणतन्त्र बढाउने कुरोमा ऊ लाग्ने भयो। त यो कुरोलाई सेनाले बुझ्या हुनाले त्यो कुरो पनि सेनाले पछि हुन पाएन, मानेन। म यो भन्दै के थिएँ भने दरबारले यो मूल्याङ्कन गरेको उहाँले र प्रचण्डको त्यो बठ्याइले म चाहिँ धेरै खेल्ने नाउँमा यिनी चुके, तीन ठाउँमा चुके। पहिले सेना आफ्नो क्याप्चरमा लिन युद्धमा पनि सकेनन्, सेना आफ्नो क्याप्चर लिन वार्तामा पनि सकेनन्, अनि आफू सत्तामा पुगेर पनि नसकेपछि उनी निराश भएर जनताको विश्वास त जितेनन्, अब आफ्नो चाहिँ घर पैसो चाहिँ सुविधा लिएर जाने, पैसा बटुल्ने अनि सुख सुविधामा जाने बाटोतिर उनी लागे। जसले जनआन्दोलनको जुन उनीहरूको स्ट्राटेजी थियो, मुक्ति आन्दोलन जनयुद्ध भनेर जुन उनीहरूले कन्सेप्ट दिएको थियो त्यो कुरो हरायो भने चाहिँ अब यसरी चाहिँ मलाई लाग्छ माओवादीलाई पहिलोचोटि मा चाहिँ प्रचण्डले दरबारलाई झुक्याए। म भन्न के खोज्दै थिएँ भने अहिले फेरि अर्को अध्याय सुरु भयो।
के हो?
यो अध्याय सुरु भयो जस्तो अहिले भर्खरै ओलीजीले 5 बुँदे सहमति ज्ञानेन्द्र र प्रचण्डको बिचमा 5 बुँदे सहमति भयो भने त्यो मैले 5 बुँदा त उनीहरूले 5 बुँदा 10 बुँदा 17 बुँदा विभिन्न मान्छेबाट माओवादीले मलाई लाग्छ गन्ने नै हो भने दर्जनौँ मान्छे च्यानलबाट उनले त्यस्ता प्रस्तावहरू भित्र पठाउँथे।
प्रचण्ड र ज्ञानेन्द्रको बिचमा 5 बुँदे सहमति। को को हुन् ती मान्छेहरू?
अब सबै त थाहा छैन मान्छे।
तर चल्ता पूर्जाका चर्चित नामहरू
अब मलाई लाग्छ त्यस्ता प्रस्तावहरू त अब यो मरिचमान मार्फत पनि पठायो होलान्, म चाहिँ हाम्रो यो चाहिँ केशरजंग रायमाझी मार्फत पनि पठायो होलान्।
केशरजङ
अहिले भर्खरैमा चाहिँ हाम्रो वीरेन्द्र झापाली भन्नेले त्यो चाहिँ शान्ति
युद्ध विरामको बेला
युद्ध विरामको बेलाको कुरो हो। तिनले जति अलिक चढाइ बढाइ कुरो राखे। युद्ध विरामको बेलामा लोकेन्द्र प्रधानमन्त्री थिए, लोकेन्द्रमा प्रधानमन्त्रीले लेखेको सही गरेपछि युद्ध विराम भयो भन्ने कुरोलाई उसले अलिक चढाइ बढाइ गरेका छन्। तर उनको कुरो पनि के बुझिन्छ भने विभिन्न ठाउँबाट मान्छे दरबारमा प्रस्तावहरू जान्थे। पछि गएर यो चाहिँ के रोकायो, केबी रोकाले पनि त्यो कुरोको पुष्टि गरेका छन्।
केबी रोकाया।
उनले नै पनि दुईवटा प्रस्ताव पठाएको कुरो र त्यताबाट दरबारले अस्वीकार गरेको कुरो भन्छ
तर नि यो एउटा कुरा नि, त्यो विद्रोही शक्ति र सत्तामा बसेको शक्तिको बिचमा वार्ता हुनु अस्वाभाविक हो र राजाले वार्ता गर्न खोज्नु अस्वाभाविक।
होइन। त त्यो राजाको त्यतिखेर कमजोरी के भयो भने त्यस खालका वार्ता आउँदा उहाँ राजामा चाहिँ अब त्यो सत्ता भनेको त राजा एक्लै नभएर सत्ताको नजिकमा बसेको क्याबिनेट पनि थियो नि, मन्त्री परिषद पनि थियो, संविधान थियो। अब त्यो क्याबिनेटमा त्यस्ता कुरा कहिले आएनन्। राजाले आफै म चाहिँ होइन, माथि माथि उनीहरूको बिचमा के कुरो हुन्थ्यो।
तर नारायण सिंह पुन मार्फत त राजाले वार्ता गर्न खोजेकै हो नि।
अब चाहिँ अब क्याबिनेट भनेको त सत्ता सञ्चालनको निम्ति राजाले विश्वास गरेर ल्याएको क्याबिनेट, त्यहाँ त केही कुरो पनि आउँदैन थियो। राजाले आफै निर्णय गर्दा कति सही हुन्थ्यो, कति गलत हुन्थ्यो, त्यो त पछि विभिन्न इस्युले गलत भएको कुरो देखाउँदै आयो। म चाहिँ त यसरी म चाहिँ मलाई लाग्छ कि माओवादीको यो पटाक्षेपमा म चाहिँ राजा जानी नजानी एन्टी काङ्ग्रेसकेमा जाँदा जाँदै पछि गएर माओवादीले ऊपरी खेलाडी भयो, इन्डिया पनि प्रयोग गर्यो, विदेश पनि प्रयोग गर्यो, अनि प्रयोग गरेर राजालाई नागार्जुन पठाए।
अब इन्डियाको प्रयोगमा आउनुभन्दा अगाडि
म चाहिँ अब अहिले पछाडि म भन्दैछु चाहिँ ओलीजी अब नयाँ शक्तिको रूपमा अगाडि आउनुभयो र आफ्नै कुबुद्धिले नयाँ शक्तिलाई तहस नहस पार्दै म चाहिँ बगरबाट चाहिँ सङ्गठन बनाउने काममा अगाडि लाग्नुभएको छ चितवनदेखि। त्यहाँ लाग्दाखेरि उहाँले के बुझ्नुभयो भने अब यहाँ पार्लियामेन्टको कोर्समा नआएको फोर्स कहाँ छ, को छ भन्दा राजावादी फोर्स छ। अब हिजोभन्दा बलियो हुँदै प्रभावशाली हुँदै आएको छ। अनि हिन्दूवादी फोर्स छ, अनि यो चाहिँ संहिता विरोधी फोर्स छ। त यी फोर्स चाहिँ के छ भने पोलिटिकल पार्टीको नजिकमा भन्दा पनि यसको बाहिर भाव, अहिलेका नेताहरूको विकर्षण, नेताहरूको
जसरी राजेन्द्र लिङ्गदेनले चोर नेतालाई चोर भन्छन् भन्दाखेरि जनताले ठिक हो भनिरहेछन्,
नेतालाई चोर भन्ने र अहिलेको सत्ताको चाहे शेरबहादुरजीको होस् चाहे ओलीजीको होस्, यो सत्ताले विकर्षण जन्माएर म चाहिँ रियाक्सनमा बसेका जुन फोर्स छन्, यो फोर्सलाई कसरी प्रयोग गर्ने? अब ओलीले एउटा नयाँ ट्रिक सुरु गरे र गर्दैछन्। त्यो ट्रिकमा आफू पनि दरबार पर्छ कि भन्ने एउटा सम्भावना धेरै अगाडि आएको छ। किन अहिले दरबारका नजिकका धेरै मान्छेहरूले ओलीको गुणगान गाउँछन् र ओलीले राजा चाहिँ माओवादी युद्धकालमा पनि राजा चाहिँ पार्टीलाई बचाउनेमा थिए चाहिँ, अनि प्रचण्ड नै म चाहिँ उद्दण्ड थियो भनेर प्रचण्डलाई पखाल्ने काममा जति प्रचण्ड थिए त्योभन्दा बेसी म चाहिँ ओलीले राख्न
तर ओलीले राजा र प्रचण्डबीच 5 बुँदे सहमति भयो भन्दा त राजालाई पनि त नोक्सान होला नि त्यसले।
चाहिँ होइन, त्यो 5 बजी सहमति भएकै छैन। मैले अहिलेसम्म बुझेअनुसार राजा र विद्रोहीको बिचमा कुनै सहमति भएको छैन। किन उताबाट जति प्रस्ताव आए राजाले त्यसलाई हेर्दै सुन्दै अब यो चाहिँ यो शान्ति सम्झौता गर्ने, शान्ति वार्ता गर्ने कुराहरू त भए, त्यो राजाको पनि चासो भयो र तर वार्तामा कुरो नमिलेर फर्की, फेरि युद्ध सर्कियो। कुनै पनि चाहिँ सम्झौतामा सहमति भएको भए त्यहाँभन्दा अगाडिको कोर्स त फरक हुन्थ्यो नि, होइन?
तर प्रमाण छ, हामी देखाउन सक्छौँ भन्छन् त केपी ओलीहरू।
त्यो देखाउनु पऱ्यो भने प्रमाण भएर पनि एक्सनमा आएन नि। ल प्रमाणै भएको भए चाहिँ उनले प्रस्ताव पठाए, प्रस्ताव के हुनसक्छ भन्दा प्रस्ताव पठाए शान्ति वार्तामा जाने, त्यो प्रस्ताव हुनसक्छ। शान्ति वार्ता त दुई दुईचोटि वार्ता पनि भयो, अब वार्तामा कुरो मिलेन, फेरि उनीहरू माओवादी फर्केर गए, कति दरबारले कति फर्काए, कति उनीहरू फर्के, अथवा शक्ति सञ्चयको निम्ति उनीहरू माओवादीहरू चाहिँ वार्तामा कति हैसियतमा आएका थिए, साँच्चीकै मन मिलाएर कति आएको थिए। अब वार्तामा आएर सेना आफ्नो कमान्डमा हुने भए त माओवादीले मानिहाल्थे, सेना कमान्ड दरबारले नछोड्ने भयो।
भनेपछि दरबार खेलाउनलाई केपी ओलीले यो जाल फालेका छन् भने
चाहिँ अब त्यही कारण यो पहिलेका कुरा भयो। अहिलेको कुरो भनेको के हो भने ती सबै पृष्ठभूमिमा ओलीले आफूलाई, म अघिदेखि पनि भन्दै थिएँ, यो अहिलेको सत्ताबाट रियाक्सनमा बसेर बाहिर बसेको शक्तिलाई आफ्नोतिर तान्ने। अब इन्डियाको सपोर्ट पनि चाहियो, किन धर्मको बारेमा ओलीजीले त धेरै कुरो भनिसक्नुभयो, किन जलारी पशुपतिमा जलारी हाल्ने कुरादेखि लिएर अरू तराईमा विभिन्न ठाउँमा मन्दिरका कुराहरू उठाएर धार्मिक आफू त नबोल्ने अरू अरूबाट धार्मिक नाराका कुराहरू उठाउने, कति ठाउँमा चाहिँ संहिता विरोधी कुरो पनि उठाइदिने। अब हुँदै हुँदै ल्याएर अब अहिले राजा चाहिँ माओवादी युद्धकालमा पनि डेमोक्रेट थिए भन्ने सन्देश दिएर मान्छे के भ्रम र के छ्यासा दिन खोजिरहेको छ भने इन्डियालाई पनि मलाई सपोर्ट गर, तिम्रो मागमा पुरा गर्छु, राजालाई पनि मलाई सपोर्ट गर, तिम्रो माग पुरा गर्छु भनेर अहिले विभिन्न आर्टिकलहरूले ओली मार्फतै प्रतिगमन हुन्छ भन्ने डर र आशंका अरूले व्यक्त गर्न थालेका छन्। कतै यो खेल पुरा हुने भनेको त राजालाई फेरि अर्कोचोटि अर्को वामपन्थीले लोपा खुवाउने हो। चाहिँ हिजो प्रचण्डले अनेक खेल खेलेर लोपा खुवाएर नागार्जुन पठाए।
ए
म चाहिँ अब दरबारको गलत भन्छ आइडिया के हो भने काङ्ग्रेस सिद्ध्याउने नाममा वामपन्थीको अथवा प्रचण्डको भन्छ गतिविधि र त्यसमा बाह्य शक्ति जोडिएको कुरो दरबारले हिजो बुझेन।
बुझेको भए सायद सुरुमै यसरी पन्पिने कुरो आउँदैन थियो माओवादी।
तर
अब पन्पिए पनि त्यसलाई सुधार्ने कुरोमा, नियन्त्रण गर्ने कुरोमा राजा जानु पर्थ्यो, जो सकेनन्। अब अहिले पछिल्लोचोटि फेरि अब राजालाई परेको के छ भने अप्ठ्यारोमा त परेकै छन्, किन सत्ता पनि चाहिएको छ। म चाहिँ अथवा यत्तिकै चाहिँ निर्गुठ अथवा एउटा निरञ्जन एउटा साधु सन्त भएर बस्न पनि दरबारलाई राजा ज्ञानलाई मन छैन भन्ने मलाई लाग्छ। किन उहाँका वक्तव्यले, उहाँको पोलिटिकल एनालाइसिसले के देखाउँछ भन्दा उहाँ पोलिटिकली एक्टिभ उहाँको दिमाग छ। अब के गर्दा हुन्छ त भन्दा यस्तै जस्तो हिजो कमल थापाले भ्रममा पारे, कमल थापाले भ्रम पारेर मैले चाहिँ राजतन्त्र ल्याइन्छु, गणतन्त्र उडाइदिन्छु भन्दै म चाहिँ अनि उता दरबारमा त्यो कुरो लाउने, यतापट्टि मान्छेमा चाहिँ आफ्नो मत बेचेर मान्छेमा गाईको चिन्ह बेचेर मान्छेमा चाहिँ पदमा जाने कुरो त उनले गर्दै आए।
आज मुकुन्द खोले,
किन त्यो चाकरलाई जति दरबारले थुमथुम्यायो त्यति यिनले बेमानी गरे। भन्छ अब अहिले फेरि अब मलाई लाग्छ कतै घुम्दै फिर्दै कमल थापा ओलीसँगै पुग्न पनि सक्छन्।
अब त्यो ठाउँमा केपी ओली पुग्छन्,
यो सम्भावना के बढ्दैछ, किन अन्त उनको ठाउँ छैन, किन अब चाहिँ अब एमाले बन्न सक्छन् यिनी।
एमाले बन्न सक्छन्
एमाले लाँदाखेरि केही फोर्स लगाएर मान्छेमा एमालेमा हालेर फेरि एमाले मान्छेमा भोलि दुई तिहाई ल्याउँछ अथवा बहुमत ल्याउँछ भन्ने ठाउँमा पुगेर दुई तिहाई ल्याएर आइसकेपछि चाहिँ एमाले फेरि राजतन्त्र फर्काइदिन्छ भन्ने हल्ला बाहिर फिजाउने हो। त्यसो गर्ने त होइन। ओली के गर्दैन भने उनी आफू बहुमत ल्याएर एक छत्र अथवा दुई तिहाई ल्याएर एक छत्र शासक हुने ठाउँमा राजालाई ल्याएर ऊ सेकेन्ड म्यान थर्ड म्यान किन हुन जान्छ?
भने यो नाटक मात्रै हो।
उनी जति महत्त्वकाङ्क्षी छन्, अब अहिले मलाई लाग्छ अहिलेको देशमा महत्त्व यो जम्मै नेताहरू, चाहे माधवलाई कुरो गर्नुहोस्, चाहे ओलीको कुरो गर्नुहोस्, चाहे प्रचण्डको कुरो गर्नुहोस्, चाहे शेरबहादुर, यी सबै त विदेशमुखी छन् नि। कोही पनि देशभित्र फर्केर देशका जनताको आवाज सुनेर उनीको दुःख दर्द निर्माण गर्ने त कोही पनि नेता छैनन्। म चाहिँ अब यी नेताहरू के खोज्छन् भन्दा एमसिसीकै सवालमा अब फलानाले चाहिँ एमसिसी पास गर्दैन भने अहिले कुनै पनि मान्छेले त्यो कुनै नेताको बारेमा आड लाग्न सक्ने अवस्था छैन। ओलीको कुरो गर्नुहोस्, ऊ पनि दाउपेच खोलेर कहाँबाट सत्तामा जाइन्छ त्यही कुरो मलाई लागेको छैन। प्रचण्डको पनि त्यही हो, माधवको पनि त्यही हो, मान्छे अनि शेरबहादुरको पनि त्यही हो। सबै यो कसरी विदेशी शक्तिलाई रिझाएर आफू सत्तामा बस्ने भन्ने दाउपेचमा छन्।
अब नि जस्तो एमसिसीको म अन्तिममा आउँछु, योभन्दा अगाडि एउटा कुरा जान्न चाहे, ओलीले जुन रणनीति जुन चाल चालेका छन् राजालाई भ्रममा पार्न, त्यसमा सफल होलान् केपी ओली?
अब त्यो दरबारको चेतनासँग भर पर्छ। दरबार हतारिएर अब केही नगर्नुभन्दा यसैले केही गरिदिन्छ भनेर हिजो प्रचण्ड लगायतको वामपन्थीसँग भर पर्दाको कुरो बिर्सिएर यता फेरि यसैमा लाग्यो भने ओली सफल हुन सक्छन्। किन अब त्यो दरबार त किन सफल हुन्छ?
अनि दरबार सफल हुन्छ त्यति बेला?
त्यतिखेर ओली नै आयो,
फेरि अर्को धोका खान्छ दरबार,
भोट पाइसकेपछि ओलीले जे गर्नुपर्ने हो, उनी जे जस्तो उनी त के भन्छन् अहिले जस्तो राष्ट्रपति बनाएको छ त्यस्तै एउटा कुनै आफ्नो बुखेचालाई राष्ट्रपति बनाउने अथवा यसैलाई दोहोऱ्याउने मान्छे, राजालाई धोका दिनु भने त अर्को उपाय छैन।
भनेपछि राजालाई धोका दिन्छन्। यो दरबारले बेलैमा बुझ्नुपर्छ यो।
अब मैले अहिले बेलैमा के बुझ्न खोजेको भने यस्ता कमल थापा ब्रान्डका, त्यो ओली भनेको कमल थापाकै ब्रान्ड हो, किन यिनी सत्तामा जानको निम्ति केही कुरो यिनले बाँकी राख्दैनन्। चाहिँ कमल ओली भनेको कमल थापै हो त नभनौँ त, ब्रान्ड उस्तै उस्तै हो। धोका दिएर अथवा कुनै पनि अवसर, प्रचण्डले पनि अवसरमा धोका दिएर गएर उनी गणतन्त्रमा पुगे। किन उनले हिजो कि त दरबारतिर कुनै साँठगाँठ नगरिकन सिधा देशभक्त भएर चाहिँ गणतन्त्र लिएर आएको भए बेग्लै कुरो हुन्थ्यो, त्यो त उनले त्यो गरेनन्। उता इन्डियासँग पनि युरोपसँग पनि
अब त्यो कसरी इन्डियाको पोल्टामा पुगे त प्रचण्ड? जस्तो दरबारसँग त्यो
अनि यता उनले के देखे भने होलेरी पछाडि उनले के देखे भने अब सेना सजिलो गरी मसित आउँदैन, अब ग्रिप हाम्रो ग्रिपमा आउँदैन भनेपछि अब कहाँबाट आउँछ भन्दा खोज्दा खोज्दै इन्डिया पुगे। अब इन्डियनहरूलाई पनि के चाहेको छ, नेपालमा राजालाई हटाएर उनीहरूलाई उनीहरूको निम्ति राजा राजतन्त्र नेपालको निम्ति, नेपालको राजतन्त्र इन्डियाको निम्ति हटाएको थियो, किन उनले जीवन त्यही कुरो राजाले म गरेर मान्दैन। म चाहिँ अब मूलभूत रूपमा राजा चाहिँ इन्डियासँग सिधै चिडिएको कुरो पनि नगर्ने, तर इन्डियाको सबै आदेश पनि तामिली नगर्ने राजा भएपछि अब कसरी हुन्छ राजालाई उखेल्नुपर्छ भन्ने नाउँमा हिजो रामराजा प्रयोग गरे, त्यहाँ पनि सकेका थिएनन्। अब पक्कै यो माओवादी आएपछि यसबाट के गर्न सकिन्छ कि भनेर माओवादीलाई तालिम सालिम सारा चिज दिएर बन्दुक बोकाएर यतापट्टि पठाए।
कसले पुर्याइदियो त माओवादीलाई? त्यहाँ पुर्याउने सूत्र चाहिँ को थियो? दरबारबाट, दरबारमा लुतपोतिएको माओवादी, तपाईँले भनेको अर्थमा बुझ्ने हो भने दरबारमा लुटुपुटु खेल्दै गरेको माओवादी दिल्ली चाहिँ कसरी पुग्यो?
होइन, त्यो त यहाँ मैले भने त उनीहरूले जति आएर होलेरी पछाडि दरबारमा केही कुरो गरे, खबर पठाए, दरबारले चाहिँ यिनीहरूलाई सत्ता बुझाउने काम गरेन।
कुन शक्तिले पुर्यायो?
सत्ता अलि पछिल्लोचोटि पनि म चाहिँ सब अब यो सेना चाहिँ आफ्नो मातहतमा ल्याउने कुरो उठेन।
त्यो सेनामा कुरा मिलेन, कवाफमा हड्डी सेना बन्यो,
भन्छ यहाँ नभएपछि यहाँ त दरबारले नभएपछि अब कहाँबाट चाहिँ यसलाई ठेगार्न सकिन्छ भने इन्डियासँग पुगे। अब दिल्लीमा त अहिले भन्नेमा आएको छ नि प्रचण्ड र बाबुरामले दिल्लीको सरकारलाई हामी भारतको अहित केही काम गर्दैनौँ लिखितै दिएका छन्।
त्यहाँ कसले पुर्यायो? अटल बिहारीलाई।
अटल बिहारी हुँदाखेरि अनि बिजेपीकै सरकार हुँदाखेरि त्यो दिएका छन्।
अनि बाबुरामले हो त्यो बाटो कोरेको
अनि त्यो अनि बाबुरामको कामै त्यहाँ मात्रै होइन, बाबुराम त यहाँ ल्याएर पछि नारामा जातिगत राज्य बनाउन कत्रो उधम मचाए।
होइन, इन्डियासँग जोड्ने बाबुराम,
यदि बाबुरामले भनेकै कुरो हुने हो भने त अहिले त यहाँ मारामा तल्लो घर माथिल्लो घर काटाकाट हुन्थ्यो नि। चाहिँ अब चाहिँ 27वटा जातिगत राज्यको त उनले नारै गरेका थिए। अब त्यति मात्रै नभएर 50-52 नेपाल जत्रो सानो देशमा 50-52 स्टेट बनायो भने फेरि त्यो एउटा स्टेटमा एउटा जातिको बहुमत हुने स्थिति आएको भए पनि त्यो पनि एउटा सही थियो। ल गाउँपालिका लेभलमा एउटा स्टेट भयो अरे, एउटा जातिको एउटा झुन्ड छ अरे, त्यसो गरे अब त्यो गाउँ सञ्चालन त उसले गर्थ्यो, त्यो त कहीँ पनि छैन। मगर पूर्वदेखि पश्चिमसम्म छन्, राई लिम्बू पूर्वतिर धरिया छन्, थारूहरू पूर्वदेखि पश्चिम छन् अझ भने अनि त्यो त्यस्तो कन्सेप्ट लिएर बाबुरामले जुन आएको थियो, मलाई त लाग्छ प्रचण्डभन्दा पनि गलत विषाक्त कन्सेप्ट त बाबुरामकै हो।
यो त बाबुरामले गैर जिम्मेवार काम गरे। भने भारतमा प्रचण्डलाई दरबारको पोल्टाबाट भारतको पोल्टामा पुर्याउने काम पनि बाबुरामले गरे होइन,
चाहिँ अनि बाबुरामको लिङ्केज भनेको दिल्लीतिर लाने हो, प्रचण्डलाई दिल्लीसँग लाने भनेकै काम बाबुरामको हो। प्रचण्ड चाहिँ के महत्त्वाकांक्षी मान्छे, कताबाट हुन्छ सत्तामा जान पाइन्छ भने त्यतैबाट जान लाने हो। भन्छ यहीँ पनि देखिन्छ नि, काङ्ग्रेससँग लागेर सरकारमा जाने कि एमालेसँग लागेर सरकारमा जाने कि अरू कुनै शक्तिसँग लागेर पनि सरकारमा जाने भन्दा अर्को मन्त्र त छैन, टार्गेटै छैन।
उनलाई सत्ताभन्दा अर्को छैन।
ठ्याक्कै कमल थापाको जे टार्गेट हो, पहिले म सिधै कमल थापाले भन्थेँ म मन्त्री नभइकन त बाँच्नै बाँच्दिनँ, म एमपी भएपछि त मैले मन्त्री नै हुनुपर्छ भन्ने कमल थापाको जुन व्याख्या र सिद्धान्त थियो त्योभन्दा करिब करिब प्रचण्डको पनि फरक त छैन। अहिले आएर ओलीको पनि त्यही हो। अहिले ओली बाहिर किन बरबराइराखेका छन् भन्दा उनले भनेको कुरो पार्लियामेन्ट भङ्ग गरेर अगाडि गएर उनले जे भन्छु देशले त्यसै गरी मानिदिया भए ठिकै गर्थे। अब अहिले पार्लियामेन्ट चल्न दिएको छैन। अहिले पार्लियामेन्ट चल्न नदिएको के हो भने यो हेर्दाखेरि पार्लियामेन्ट चल्न नदिएर पार्लियामेन्ट विघटन गर्ने, विघटन गर्न गएर अनि यो उनको जुन योजनाका साथ दरबारको नजिकका मान्छेहरू पनि आफूतिर आकर्षित गरेर चुनावमा जाने, उनी मलाई चुनावमा भन्दा अर्को उपाय उनले भने जस्तै उनी चुनावमा जाने, चुनावमा दरबार परस्थ शक्ति अथवा राजावादी शक्ति, धर्मवादी हिन्दूवादी शक्ति सबै ल्याएर चुनावमा जित्ने अनि फेरि आफू हैकम हुने चाहिँ ओलीको लाइन हो।
ओलीको लाइन त्यो हो।
किन अहिले त्यो लेखेर उनले काहीँ कमिटमेन्ट त गरे हुँदैन, मुखले विभिन्न मान्छे पठाएर स्यासा त गरेका छन्।
त्यसो भए अब म अन्तिममा
अनि किन यो गऱ्यो भने मलाई लाग्छ दोस्रोचोटि दरबार फेरि वामपन्थीलाई उचालेर फेरि अर्को भ्रममा पुग्छ, अर्को बलड्याङ खान्छ।
अर्को बलड्याङ खान्छ।
अनि ओलीको यो भन्नामा पर्ने सम्भावना चाहिँ अहिले मैले पछिल्ला घटनामा यो उनको 5 बुँदे जुन कुरो उठाए त्यसमा राजाको कुरो जुन उनले लिएर आए र भएकै हुँदै नभएको कुरोलाई प्रचण्डलाई खुइल्याउने मात्रै नाममा अगाडि लिएर आए। किन प्रस्ताव प्रचण्डले पठाए, किन उनी विद्रोही थिए, विद्रोहीले अनि पछि गएर साँच्चीकै त्यो प्रस्ताव अगाडि आएपछि त त्यहाँ दुई पक्ष भनेको त प्रचण्ड र राजा न हो, लडाइँ त प्रचण्ड र राजाको थियो।
प्रस्ताव त सरकार र विद्रोहीको बिचमा भइहाल्छ नि,
दुईवटा पक्ष राखेर यो शान्ति सम्झौता टुङ्ग्याएको भए, दुईवटा पक्ष राखेर चाहिँ यो द्वन्द्वका इस्युलाई समाधान गरे भए कति राजाको गल्ती थियो, कति प्रचण्डको गल्ती थियो, त्यहाँबाट पनि निर्णय हुन्छ। राजालाई फ्याँके। अब अहिले द्वन्द्व पीडितको समस्या त हल हुँदैन। प्रचण्ड मैले जे गरेँ क्रान्तिको निम्ति गरेँ भन्ने, अब अरूको ज्यान अनाहकमा जसरी गयो त्यो त मान्छे अनाहकमा हाम्रो ज्यान गयो, यसको क्षतिपूर्ति कसले दिने भन्ने भन्छ। अब सेनाले जुन दमन गर्यो त्यसको जिम्मेवारी को हुने भन्छ, त्यसको जिम्मेवार राजा हुने हो कि प्रधानमन्त्री हुने हो कि त्यो पनि कुरो छैन। अब यता प्रचण्डले जुन रक्तपात मचाए त्यसको जिम्मेवारी को हुने? अब त्यो कसरी द्वन्द्वको समस्या कसरी हल हुन्छ अहिले भन्छ हल भएको छैन।
त्यसकारण हल भएको छैन
त्यो दुईवटा प्रचण्ड पक्ष र अथवा सत्ता पक्ष भने त्यतिखेरको मुख्यतः चाहिँ त्यतिखेरको प्रधानमन्त्री मुख्यतः राजा अनि त्यसपछिका प्रधानमन्त्री, यता विद्रोही पक्षको भन्छ विद्रोही नेता प्रचण्ड, त यिनीहरूको बिचमा बसेर द्वन्द्वको समाधान गर्नु त्यो त भएन।
प्रचण्ड।
अब यस अहिले यस्तो सङ्कटमा आएको छ, अब कसले कसलाई ढाँटेर शासन गर्ने, कसले कसले ढाँटेर आफू सत्तामा जाने कुरो, प्रचण्डले ढाँटेर यहाँसम्म आए, अब ओलीले ढाँटेर कहाँसम्म पुग्ने भयो, ढाँटेको खेल अगाडि आयो।
अब त्यो हेर्न बाँकी छ।
त्यस कारण म अहिले पनि के भन्छु, दरबार फेरि एकचोटि त ढाँटको खाजामा पर्यो प्रचण्डको पालामा, अब फेरि ढाँटको खातामा परेर अब नागार्जुनभन्दा पनि अर्को सङ्कटको ठाउँमा पुग्ने काम नगरोस्।
अब 5 बुँदेको त हामीले एउटा निचोड निकाल्यौँ। एमसिसीको विषयमा आज पास हुने, भोलि पास हुने, आज संसदमा पेस हुने, भोलि पेस हुने अनेक थरी कुराहरू आए। त्यसको विरुद्धमा नागरिक समाज आन्दोलनमा छ, एमसिसी विरोधी दलहरू आन्दोलनमा छ, कतिका टाउका फुटे। शेरबहादुर देउवा नयाँ नेतृत्वमा फेरि चयन भएर आइसकेपछि काङ्ग्रेसको यसलाई जसरी नै पास गर्नुपर्छ भनेर अगाडि बढेका छन्। गठबन्धनमा शेरबहादुर देउवालाई साथ दिने प्रचण्ड र माधव नेपालको कुनै गुन्जाइस छैन।
त्यस्तो अवस्थामा ओली च्याखे थापेर बसेका छन्। हिजो त ओली एमसीसी पक्षधर भनेर चिनिएका हुन्। अहिले प्रचण्ड र माधव नेपालले एमसीसी साथ दिएर पास गर्नतिर लागे भने ओली एमसीसीको विरोधमा देखिने, उनीहरूले साथ दिएनन् भने यो गठबन्धन भत्काएर शेरबहादुरसँग गठबन्धन गरेर एमसीसी पास गर्ने तयारीमा छन् भन्ने बाहिर चर्चा परिचर्चा चल्छ। वास्तविकता के हो? को हो एमसीसी विरोधी र को हो पक्षधर?
तपाईँले ठिकै नयाँ इस्यु उठाउनु भयो, अहिलेको करेन्ट इस्यु उठाउनु भयो। मलाई के लाग्छ भने अहिले देशका चारजना नेता शेरबहादुर, ओली, हाम्रो केपी ओली, माधव, प्रचण्ड, यी चारैजना नेता चाहिँ यी विदेश चखुवा हुन्। मुख चाख्दै अब ओलीकै भन्छ, ओलीले इन्डियासँग पनि मुख जोडेकै हो, चाइनासँग पनि मुख जोडेकै हो। हिजो मात्रै अब चाइनिज एम्बेसडर आएर 2 घन्टा बसेर के के त्यहाँ भनेर उनले पठाए।
चाइनिज राजदूतसँग भेट
उनले चाइनिजहरूले एमसीसी पास नगर्छ भन्ने नै होला, उनीहरूको ओपन सिद्धान्तै छ भन्छ। त्यसै गरी अहिले अमेरिकाको नजिकमा पनि एमसीसी पास गर्न उनी लागेकै हुन् ओली। त्यसै गरी अर्को शेरबहादुर त चाहिँ उनकै पालामा नै एमसीसी पास भएको हुनाले उनलाई त बाई बर्थ नै प्रो अमेरिकन भन्छन्, चाहिँ उहाँको फ्यामिली पनि त्यतैपट्टि छ भनेर भन्छन्।
सम्झौता भएको हुनाले
अब प्रचण्डकै कुरो गर्नु जनयुद्धकोमा इन्डियाको काङ्ग्रेस आई मार्फत हुँदै हुँदै हुने वासिङटन पनि पुगेकै हुन्, चाहिँ पछि घुमेर गएर वारेन्ट पनि क्यान्सल गरेर आएकै हुन्।
माधव नेपाल
अब माधवको बारेमा त भन्नै परेन, पञ्चायतकालदेखि मैले किताबमा लेखेको छु, पञ्चायतकालदेखि नै काङ्ग्रेस आईको च्यानलमा बसेका मान्छे हुन् नि।
तपाईँ यो किताबमै लेख्नु भएको छ,
काङ्ग्रेस ल्याएर चाहिँ काङ्ग्रेस आईको गुड बुकमा बस्या र इन्डियाको सहयोग लिएर यहाँ जे पनि गर्नुपर्छ इन्डियाको सहयोगबाट गर्नुपर्छ भन्ने मान्छे र यहाँका जति पनि सुविधा छन् त्यो इन्डियालाई नै पहिलो प्रायोरिटीमा दिनुपर्छ भन्ने जलस्रोतका सारा चिजहरू महाकाली मात्रै होइन कि अरुण त्यो अरुण पनि सबै इन्डियालाई दिनमा लाग्यो भनेपछि अहिले रिनाउन्डमा चाहिँ विदेशी मुख चखुवा नेता छन् चारैजना।
भारतबाट हतियार ल्याएर नेपालको राजा फाल्नुपर्छ भने अरू
अब यिनीहरूले एमसीसी पास गर्दैनन् भने सैद्धान्तिक रूपले भन्न सकिँदैन। यी चारैजना मिलेर एमसीसी पास गर्न सक्ने उनीहरूलाई उनीहरूको सैद्धान्तिक चोचो मोचो त्यस्तो छ। चाहिँ सैद्धान्तिक रूपले उनीहरू प्रो अमेरिकन हुने र अमेरिकन भक्तिका साथमा यहाँ अगाडि जाने, म चाहिँ मौका पऱ्यो भने इन्डिया चाइनाको लागि वास्तै नगर्ने खालका चिन्तनका चारजना छन्। अब यी चारजनाको त्यो चिन्तनमा उनलाई कतै पनि केही गर्न नेताहरूलाई तर कार्यकर्ताको कुरो बेग्लै हो, भन्छ कार्यकर्ताहरू पुरै यहाँ डिभाइडेड छन्, मान्छे सबै एकमतमा छैनन्। यस्तो बेलामा अब अहिले ओलीको दाउ के छ भने एमसिसीमा चाहिँ उनले प्रस्तावै पठाए चाहिँ यो अहिलेको गठबन्धन तोड्छौ र माधव र प्रचण्डलाई फ्याँक्छौ भने म तिमीसँग मिलेर तिमीलाई एक्लै सरकार चलाउनु दिएन, एमसिसी पास गर्न पनि म भोट हाल्छु भनेर भने। त्यो भने त्यो सरकार नगरे त्यो गर्छु भने त्यो भने के हो भने उनी प्रो अमेरिकन त हुँदै हुन्, अमेरिकाबाट पाउने बेनिफिट त पनि पाइहाल्छन्।
सरकारमा नगएर भए
यता उनको एकदम एक नम्बर शत्रु भनेको माधव प्रचण्ड छन्, त्यसलाई पनि ठेगाना लाउन पाइने भयो भन्ने उनको अलिक क्षणिक मूल्याङ्कन त्यहाँ छ। म चाहिँ त्यसो हुन पनि सक्छ। त्यसो हुने भने सरकारबाट गइयो भने त हामी खत्तमै भइयो नि भनेर प्रचण्ड र माधव लागे भने उनीहरूले नै मान्छे एमसिसी पास गर्ने कुरो पनि गर्न सक्छन्। म चाहिँ अब यो उतै गरेँ भने त ओली बाहिर बस्ने भयो। ओली समस्या दोहोरो ओलीको दोहोरो रोल के भने बाहिर एमसी पास नगर्ने ठाउँमा ओली बसे भने पार्लियामेन्टदेखि गाउँसम्म दोहोलो काटेर माधव प्रचण्डको तलको शक्तिलाई ओलीले तान्छन्।
दोहोरो रोलमा छन् ओली,
किन तलको भनेको वामपन्थी मास एमसिसीको पक्षधर छैन। नेपालमा के देख्छु भने अब जति पहिले पहिले के थियो भने नेपालको तलको जम्मै मास झन्डै झन्डै 99% मास पहिले मान्छे भारतीय थियो।
भारत विरोधी,
अब अहिले यो वामपन्थी मतदाताहरूको सङ्ख्या झन्डै 60% पुगिसकेपछि त्यो वामपन्थी मतदाता मास चीन विरोधी छैन, भन्छ अमेरिका विरोधी छ, चीन विरोधी छैन, अथवा चीनको नजिकमा छ, इन्डियाको पनि त्यति नजिकमा छैन।
अमेरिका विरोधी छ।
भनेपछि अब यो तलको मासमा जसले यो एमसिसी पास गर्यो त्यो मास चाहिँ तलको मास त्यसको विरोधमा जान्छ। यदि माधव र प्रचण्डले एमसिसी पास गर्नमा सहयोग गरे भने माधव र प्रचण्डको तल्लो मास ओलीकामा जान्छ। अनि यिनीहरू बुखा त उसलाई थाहा हुनुपर्ने हो।
यो दुवै पक्षलाई थाहा छ।
अब होइन ओलीले पास गर्यो भने माधव अब होइन हामी सत्तामा जान्नौँ, सत्ताको लोभ गर्दैनौँ र देशलाई बचाउने ठाउँमा जान्छौँ, एमसिसी भनेको देशलाई सङ्कटमा पार्ने विषयवस्तु हो भनेर माधव र प्रचण्ड सत्ता बाहिर गए भने क्षणिक रूपमा चाहिँ उनीहरूलाई नोक्सान होला। किन केही मान्छेले सत्ताको सुखभोग त गरेका छन्, सत्ताको सुखभोगबाट उनीहरू बाहिर आउन सक्छन्, तर पोलिटिकली मुभ गरे भने यिनीहरू ओलीका मासलाई आफूतिर तान्न सक्छन् भन्छ। तर अब अहिले चाहिँ पनि ओलीको पकड चाहिँ के छ भने ओली राजनीतिक रूपमा त सडकमा गए, प्रशासनिक पकड अहिले पनि ओलीकै छ चाहिँ, जस्तो निर्वाचन आयोगदेखि लिएर अख्तियारमादेखि लिएर म चाहिँ अरू जति पनि संवैधानिक निकायमा ओलीले भट्टाभट पछि त्यो तिनजना बसेर नियुक्ति गरेका कुरादेखि लिएर पहिलेका नियुक्तिमा त ओलीले आफ्नो मान्छे राखेका छन्। पहिले काङ्ग्रेसले मात्रै यस्तो एकाधिकार थियो प्रशासनमा, अहिले ओलीको एकाधिकार बनाएको छ। त्यो ओलीको एकाधिकार बनेर ओली के चाहन्छन् भने प्रचण्ड र माधवलाई निकाल्न पायो भने त्यो मेकानिजमले सारा कुरो म गर्छु, यिनलाई मुद्दा सुद्धा लाएर पनि यिनीहरूलाई सातो बोलाइदिन्थेँ भन्ने ओलीलाई परेको छ। अब के गर्छन् त्यो? अब मलाई लाग्छ जो एमसिसीको पक्षमा जान्छ, माधव प्रचण्ड गयो भने यिनीहरू पोलिटिकली सिद्धिन्छन्, ओली जाग्छन्।
ओली गयो भने ओली सिद्धिन्छ।
चाहिँ ओली गयो भने माधव प्रचण्ड अहिलेको जे हालतमा छन् त्योभन्दा बलियो हुन्छन्।
भनेपछि एमसिसीको पक्षमा लाग्ने सकिन्छन्, विपक्षमा लाग्ने देउबाको चाहिँ के हुन्छ एमसिसीको पक्षमा लाग्ने?
रहन्छन्। म चाहिँ अब यो त्यसो दुईवटा मलाई लाग्छ एमसिसी पास हुने स्थिति आयो भने चिनको रियाक्सन के हुने हो, इन्डियाको अहिलेको बीजेपीको के रियाक्सन हुने हो। बीजेपी र चिनको कुरो एमसिसीको विरोधमा दुइटै पक्ष लाग्ने भयो भने त्यसले देशमा अलिक अस्तव्यस्तता ल्याउन सक्छ, चाहिँ देशमा नयाँ परिवेश पनि सृजना गर्न सक्छ।
भनेपछि यिनीहरू
यदि होइन बीजेपी चाहिँ चुप्प लागेर अमेरिकनले आयो हाम्रै डेमोक्रेट हो भनेर बीजेपी चुङ्ग लाग्यो भने अब चाइनिज गतिविधि मात्रै अगाडि हुनसक्छ। चाइनिज गतिविधिले पनि देशमा प्रभावै पार्दैन होइन भन्ने चाहिँ होइन, किन यहाँ चीन विरोध नगर्ने जनमानस पनि नेपालमा ठुलो छ अहिले। त्यसको आधारमा पनि चाहिँ यहाँ एमसिसी पास गरेपछि जे गतिविधि गरिन्छ त्यो गतिविधिको विरोधमा मास अगाडि उठ्छ।
भनेपछि एमसिसी पास गर्न सक्ने अवस्थामा छन् कि छैनन् शेरबहादुर?
चाहिँ होइन मलाई लाग्छ अहिले उनको ट्युनिङ के छ भने मलाई साह्रै ठुलो विवाद आयो पार्लियामेन्टमा लगेर म चाहिँ यो व्हिप नलाग्ने कुरोमा लगेर एमपीलाई स्वतन्त्र छोडिदिउँ भन्ने नाममा उनी आएछन्।
चीनको दबाब थेग्न सक्लान्?
त्यसो हुँदा काङ्ग्रेसको भोट त जम्मा गइहाल्छ, किन काङ्ग्रेसहरू त प्रो अमेरिकन भनेपछि त गर्व गर्ने विषय हो। जस्तो वामपन्थीलाई हामी प्रो चाइनिज भन्दाखेरि धेरैले गर्व गर्छन्, त्यसै गरी काङ्ग्रेसका कार्यकर्ताले आफूलाई प्रो अमेरिकन कसैले भनिदियो भने उनीहरू गर्व गर्छन्। भन्छ त्यो ठाउँमा काङ्ग्रेसले त विरोध गर्दैन, नो भोटै के अरे चाहिँ व्हिपै नलाग्ने भन्नु
भनेपछि यो अब केपी ओली र प्रचण्ड माधवको हातमा छ पास हुने कि नहुने।
चाहिँ
जसले पास गर्यो ऊ सक्यो,
जो जसले यिनीहरूमध्ये जसले पास गर्छ चाहिँ माधव प्रचण्डले पास गरे भने त उनीहरू अलिक सानो शक्ति छन्, सिद्ध्याइदिन्छ ओलीले। किन प्रचण्डको के यो मास अब त्यसलाई ओलीलाई के भने आफू सडकमा नगएर अरूलाई पठाउँदा भइहाल्यो। कार्यकर्ता उफ्रे भनौँ अमेरिकनलाई खुसी पार्यो, पास गरिदिएकी छ तिमीलाई भनौँ, यतापट्टि ओलीका कार्यकर्ता तान्नको निम्ति झडप सुरु गरिदियो तल। म चाहिँ यसले गर्दाखेरि माधव प्रचण्ड, किन माधवको तलको कार्यकर्ता त हिजो एमालेमै थियो, त्यो एमालेको कार्यकर्तालाई एमसिसी पास गर्ने ठाउँमा चाहिँ माधव गएपछि माधव त होली वाइनको मान्छे हो नि भनेर हुरुक हुरुक लगाइदिएपछि तलका मान्छे भन्छ होली वाइनको मान्छे भन्छ उनी पहिलेदेखि पूर्व चाहिँ पश्चिमा क्यारेक्टर त उनको हुँदै हो।
ओलीलाई नारा बन्छ,
चाहिँ चाहे इन्डियाको काङ्ग्रेसलाईसँगको सम्बन्ध होस् चाहे अहिलेको होली वाइनको सम्बन्ध होस्, त्यसमा त माधव बदनाम छन्। अब अहिले पनि पास गरे भने त ओलीले अलि भएका कार्यकर्ता पनि त्यसलाई तानेर ल्याउँछन्, यी ठिनठिन मान्छे राजा हुन्छन्। चाहिँ अब त्यो के गर्छन् भोलिका कुरा हो, जता गरे पनि अब पार्लियामेन्टलाई नि व्हिप नलाग्ने गरे पनि पास हुन्छ। पास भएपछि त्यस पछाडि यी दलहरूको गतिविधि एउटा जो सानो होस् ठुलो होस्, त्यसमा बाह्य रियाक्सन के आउने हो, चाइनिजहरूको रियाक्सनले के गतिविधि गर्ने हो। म चाहिँ किन एमसिसी पास गर्ने भनेको अमेरिकाको यत्रो दबाब हुने भने यहाँ हामीलाई पैसा नभएर पैसा दिन मात्रै अमेरिका आएको होइन नि, उसको केही खास इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट पुरा गर्नको लागि यत्रो दबाब उसले दिइराखेको छ।
अस्थिरता चाहिँ आउन सक्छ।
पैसा दिएर त्यो पैसाभन्दा ठुलो त उसको यहाँ गर्ने मकसद छ। त्यो मकसद भएको कारणले एमसिसी आएपछि चिन एलर्ट हुने भयो। त्यो चिन एलर्ट भएपछि त्यसको प्रभाव एसियन शक्ति एक हुनुपर्छ भन्ने मोदीलाई पनि त्यसको प्रभाव त पर्ने नै भयो। मलाई लाग्दैन कि डेमोक्रेट भन्ने नाउँमा त्यति टाढाको अमेरिकासँग चाहिँ बीजेपी अँगालो हाल्न जाने हो कि। अब चिन र चाहिँ उसको नजिकमा त अहिले रसा पनि चिनको नजिकमा, इन्डिया बीजेपीको नजिकमा छ, रसा र चिन पनि नजिकमा छन्। यी तिनवटाको गठबन्धनले एसियाई शक्ति अगाडि लाने नाउँमा यहाँ अमेरिकालाई सुँड हाल्न दियो भने चाहिँ अमेरिकन गतिविधिले हामीलाई सङ्कटमै पार्छ भन्ने कुरो चाहिँ इन्डियालाई पनि बोध गराउने हुन्। यी कुरोले गर्दा अर्को एउटा राजनीतिक सङ्कट चाहिँ देशमा आइराखेको छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
हो लस मेरो के आग्रह मैले राख्नमा चाहिँ मौका पाएँ, त्यसको लागि म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले दरबारप्रति जो सजेस्टिभ भएर जो कुरो गरेको छु त्यसबाट सम्बन्धित चाहिँ व्यक्ति र व्यक्तित्वहरूले सोचेर हिजोको विगत र आज कसरी जाँदा फेरि पनि हिजोको खाडलमा नपर्ने स्थिति आउँछ, त्यसमा गम्भीरतम रूपले सोचिदिउँ। मेरो आत्माले देखा र देशका सङ्कटमा समाधानमा फेरि राज संस्था अरू धेरै बदनाम नहोस् भन्ने चाहनामा, अरू धेरै सङ्कटमा नजाओस् भन्ने चाहनामा मैले यो कुराहरू गरेका हुन्। त्यो कुरो त्यस ठाउँमा सम्बन्धित पक्षले बुझिदियोस्, मेरो त्यो आग्रह छ।